सन्ध्यामा जब खुल्छ कोकिल गला, चम्कन्छ रे चन्द्रमा, ढुङ्गामा पनि फुल्छ सिर्जन कला, लम्कन्छ रे भावना, फालिन्छन् जब झारती विकृतिका, बढ्छन् कलाका तरु, आस्थामा जब बाँच्छ विश्व कविता, मर्छन् निराशाहरू। नमस्कार। साहित्य सन्ध्याको 450 शृङ्खला आज हामी 2081 सालको नववर्ष अर्थात् वैशाख 1 गते शनिबार साँझ 7 बजे स्वदेश तथा विदेशलाई अनुकूल पार्ने गरी सम्पन्न गर्न लागिरहेका छौँ।
नमस्कार।
त्यसैले हाम्रो यो छोटो समयको सूचनाका आधारमा जुमका माध्यमबाट भेटिनुभएका सम्पूर्ण स्रष्टाहरू, जोडिनुभएका सम्पूर्ण स्रष्टाहरू, आदरणीय सबै स्रष्टामा हार्दिक स्वागत अभिवादन गर्दछौँ। आज हामी यो श्रृङ्खलामा नयाँ वर्ष मनाउने परम्परा अनि नेपाली विक्रमीय सम्वतहरूका बारेमा चर्चा गर्नेछौँ।
हजुर।
हाम्रा के कस्ता परम्परा छन् भन्ने बारेमा चर्चा गर्छौँ र शुभकामना विशेष कवि गोष्ठीको आज हामी आयोजना गरिरहेका छौँ र त्यसमा हामी शुभकामनासँग सम्बन्धित कविताहरू अथवा अन्य कविताहरू हामी सुन्नेछौँ। हाम्रा प्रमुख अतिथिज्यू आइरहनु भएको छ। अब यो प्रविधिले घरै बसेर जोडिन अनुकूल पार्ने हुनाले हामी उहाँको प्रतीक्षा पनि गर्नेछौँ र कार्यक्रम पनि चलाइरहनेछौँ। संयोगको कुरा, साहित्य सन्ध्याका पूर्व सचिव कुसुम गेवाली, इन्जिनियर कुसुम गेवाली क्यानाडाबाट जोडिनु भएको छ। हामी कुसुमजीलाई हार्दिक स्वागत गर्छौँ। विदेशबाट जोडिनु हुने अमेरिकाबाट नम्रता गोरागाई जोडिन्छु भनेर यहाँ खबर मलाई मेसेज गर्नुभएको छ। अब कतिखेर हुन्छ भनेर भन्नुभएको छ। अनि उमेश उपाध्यायले अस्ट्रेलियाबाट हामी त मध्यरातमा छौँ तैपनि म जोडिन्छु भनेर भन्नुभएको छ। अब उहाँहरू आउनुभएछ भने हामीहरू उहाँहरूसँग पनि रहनेछौँ। रामविनय सर, तपाईँ दुईटाबाट जोडिनु भयो, तपाईँ कहाँ डिस्टर्ब आइरहेछ?
रमेशजी, मेरो आवाज सुनिन्छ?
सुनिएको छ, सुनिएको छ। अहिले दिदीको आवाज सुनिने बेलामा सुनियो भने भइगयो नि।
मेरो
रामविनय सर दुईटाबाट
सुने मात्रै, भिडियो चाहिँ लाउन सकिनँ मैले।
म एउटा मोबाइल बन्द गरिदिन्छु अब।
मोबाइल बन्द गर्नु, दुईटाबाट जोडिनु भयो, तपाईँको दुईटाबाट जोडिएपछि अप्ठ्यारो हुन्छ।
ल,
7 मिनट यहाँ कार्यक्रम हुँदैछ, काकाहरूलाई दिँदै गर।
अब
ए, आँगा यता।
त्यहाँ मैले डम्बर पहाडीलाई म्युट गरेँ। उहाँ भोजको कुरा पनि यहीँ गर्ने, सबै कुरा यहीँ गर्न कहाँ पाइयो?
पाइएन।
नियम पनि यही।
ल, अहिले आफ्नो चाहिँ डिभाइसलाई म्युट गरिदिनु भयो भने अरूको आवाज सुन्न सजिलो हुन्छ। भानुप्रकाश जोशीज्यू, मैले स्वागत गरेँ यहाँलाई। अब हामी कविताको थालनी गर्छौँ। कविताको थालनी चाहिँ आज हामी पहिलो कविता विदेशबाट थालनी गर्छौँ। साहित्य सन्ध्याका पूर्व सचिव, मैले भने अत्यन्त क्रियाशील व्यक्तित्व कुसुम गेवालीज्यू, मैले तपाईँको कविताबाट कार्यक्रमको थालनी गर्ने चाहिँ निवेदन गरेँ। कुसुमजी यतिखेर उहाँ क्यानाडाको 7:15 बजेको रहेछ, बिहानको 7:15 बजेको रहेछ। आज अलि सहज पनि छ। कुसुमजीकै कविताबाट आजको कार्यक्रमको थालनी गरौँ, प्लिज।
कुसुमजी।
अनम्युट गर्नु त सर, अनम्युट गर्नु। कुसुमजीको अनम्युट भएको छैन।
हजुर, मैले अनम्युट गरेँ।
भयो भयो भयो।
मेरो कविता यो व्यङ्ग्य कविता हो।
हजुर, प्लिज।
कुकुर कवि भन्ने शीर्षकको व्यङ्ग्य कविता छ। बनेपछि म बिना श्रीपेशको महाराज, बनेपछि म बिना श्रीपेशको महाराज, मेरा गफ समेत बन्न पुगे महावाणी, मेरा पाँडे पजनीहरू समेत बने नयाँ व्यवस्थापन, मेरा अकुटनीतिहरू बने नयाँ देशभक्ति, मेरा अय्यासीहरू बने नयाँ कला प्रेम। त्यसपछि मेरो प्यारो कुकुरलाई मैले घोषणा गरेँ नयाँ कवि। कुकुरले कविता लेख्ने कुरा भएन, कुकुरले कविता लेख्ने कुरा भएन, नलेखेर के भयो त कविता? निर्वस्त्र घोषणै गरेपछि सत्ताधारी कवि बनी छाड्यो। घोषणापछि मेरो कुकुर बेपत्ता खुसी भयो अनि पालै पालो चाट्यो मेरा खुट्टाका औँलाहरू। मेरो दयाशीलताको के कुरा गर्नु, मेरो दयाशीलताको के कुरा गर्नु, फेरि खुसीले गदगद भएँ र पुरस्कार दिएँ। मेरा भित्रियाहरूले बेजोडले ताली बजाए। मेरो कुकुर कवि मात्र रहेन, अब ऊ पुरस्कृत कवि बन्यो। पुरस्कृत भएपछि मेरो कुकुर अझ खुसी भयो। यताउति दौडियो, मेरो वरिपरि घुम्यो, अगाडि उत्तानो परेर अगाडिका दुई खुट्टा जोड्यो। मेरा हुक्की बैठकीहरूले यो खुट्टा जोडाइलाई प्रणाम प्रणाम भनेर अर्थ्याए। मेरो पनि प्रसन्नता बढ्ने नै भयो। म खुसी भएको कुरा मेरो गोदी मिडियाले नबुझ्ने कुरै भएन। मेरो कुकुरको ऊर्जाशील भागदौडलाई प्रसारण गरे।
कुकुरको अगाध निष्ठाको बखान गरे, इमान्दारिताको फेरस्ती लेखे, पडकास्ट बने, भिडियो बने, वाट्सएपभरि प्रसारण गरियो। 12 भाइ सम्पादकले मिसनरी ढङ्गले प्रचार गरेपछि मेरो कुकुर पुरस्कृत कवि मात्र रहेन, मेरो कुकुर अब चर्चित कवि पनि बन्यो। ए मेरा रैतीहरू, कति मान्छे कविलाई मात्र प्रमुख अतिथि बनाउँछौ, अब मेरो प्रिय पुरस्कृत चर्चित कुकुरलाई पनि प्रमुख अतिथि बनाओ। मेरो प्रश्नपूर्ण आँखाले दासहरूको हुलमा हेरे, दासहरू स्वीकारको भावमा निहुरिए र गुन्जियो, महान कवि जिन्दाबाद, महान कवि जिन्दाबाद। हजुर धन्यवाद।
धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। महान कवि जिन्दाबाद। यहाँ भर्खरै अग्रस्रष्टा शेषमणि आचार्यज्यू आउनुभयो, मैले स्वागत गरेँ अतिथि आसनका लागि। त्यसपछि अग्रस्रष्टा रामबहादुर पहाडीज्यू जोडिनु भएको छ, मैले अतिथि आसनका लागि आग्रह गरेँ र स्वागत गरेँ। अब आज वाचित रचनामाथि टिप्पणी गरिदिनका लागि हामीले वरिष्ठ विद्वान प्राध्यापक डाक्टर पशुपतिनाथ तिमिल्सेनाज्यूलाई आग्रह गरेका छौँ। सर जोडिनु भएको छ, सरलाई मैले त्यो भूमिकाका निम्ति आग्रह गरेँ। सर
हुन्छ।
Thank you very much sir. अब त्यसपछि कविताका लागि मैले डमर पहाडीजीलाई आग्रह गरेँ। डमरजी।
हजुर आउँदैछ सर, आयो ल।
ल आयो आयो आयो।
आजको साहित्य सन्ध्याका अध्यक्षज्यू, आदरणीय प्रमुख अतिथिज्यू, आदरणीय रमेश पोखरेलज्यू, देश विदेशमा रहेर आजको यो साहित्य सन्ध्या सुनिराख्नुहुने अग्रज स्रष्टाहरू र कविता लेख लिएर आउनुहुने सम्पूर्ण अग्रज श्रोताहरूलाई नववर्ष 2081 को हार्दिक मङ्गलमय सुस्वास्थ्य, दीर्घायु, उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना टक्राउँदछु। र म तीनवटा मात्रै एलाक भन्छु। यो एलाक जस्तो देखेँ मैले त्यस्तै लेखेँ। र पहिलो एलाक छ, यो चाहिँ सन्दर्भ 12 जितपुरमा भर्खरै घटेको घटना हो। यो एलाकले भन्छ, कुसुम सर
हजुर
एक लाइनै कविता।
ल मैले एलाक भने है, मेरो एलाकले भन्छ, उन्नत जातको मकै दाना बिनाको घोघो।
हजुर
यसको शीर्षक हो कृषि विकास। यो 12 जिल्लामा यसपालिको त्यस्तै घोघो बिनाको, दाना बिनाको घोघो फलेछ। र फेरि मैले भन्न चाहे, उन्नत जातको मकै दाना बिनाको घोघो एलाक सकियो। यसको शीर्षक हो कृषि विकास। अर्को एलाकले भन्छ, साल बढ्यो, साल बढ्यो र त अलिकति घट्यो,
हजुर
साल बढ्यो र त अलिकति घट्यो। यसको शीर्षक हो आयु।
हजुर
र मेरो अन्तिम एलाकले भन्छ, बिरुवाले नयाँ पालुवा फेर्यो, भुन्टेले पुरानै भोटो हेर्यो।
सुन्दर।
बिरुवाले नयाँ पालुवा फेर्यो, भुन्टेले पुरानै भोटो हेर्यो।
वाह वाह
यसको शीर्षक हो गरिबी।
हजुर।
वाह।
मेरो एलाक सक्यो। हजुरहरूलाई काव्य रस कति प्रदान गर्यो, मैले बिदा लिएँ। फेरि पनि नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना टक्राउँदै बिदा लिएँ।
शुभकामना, शुभकामना।
धेरै धेरै धन्यवाद, धेरै धन्यवाद।
हजुर धन्यवाद सर।
यसपछि यहाँ ओप्पो A7476 भन्ने देखियो। जनार्दन अधिकारी सर हो तपाईँ? के अरे वासुदेव अधिकारी सर हो तपाईँ? एकचोटि अनम्युट गर्नु त। ओप्पो A76 के अरे वासुदेव।
सर नमस्कार, सर नमस्कार, म वासुदेव अधिकारी पाँच।
ए ल, मैले तपाईँको यहाँ चेन्ज गरेँ है त।
म वासुदेव अधिकारी सर म।
ल मैले तपाईँको नाम चेन्ज गरेँ।
ल।
नानी सोइना दाहाललाई मैले स्वागत गरेँ।
सोइना दाहाल, तपाईँ तयारी गर्दै गर्नुहोस् त, तपाईँको पालो अब आउन लाग्यो। मैले एउटा नाम मात्रै चेन्ज गरेँ। यो 54321 भनेर आउनुभयो एकचोटि, उहाँको एकचोटि या त अनुहार हेरौँ या नाम भनिदिनुहोस् त प्लिज।
सर।
54321 भनेर जोडिनु भएको छ। यो पासकोड जोडियो। एकचोटि यसो चाहिँ भिडियो अन गरिदिनु त, नाम हेर्दा चिनिहालेँ भने मैले रिनेम गरिहाल्छु। नानी सोइना, तपाईँको कविता तयार गर्दै गर्नु त प्लिज।
हस्।
54 छविलाल आचार्य, छविलाल आचार्य सरलाई नमस्कार गरेँ है मैले। 54321ले सुन्नु।
शिवजी नमस्कार। म एकछिन एउटा कार्यक्रममा छु है, यहाँ जुम कार्यक्रममा। म तपाईँलाई अहिले यसमा गर्छु।
ए ल ल, त्यसो भए हामी
ए हो, यता त होइन नि, मामाघरतिर त होइन नि।
अब अरू नबोलौँ है, अरू नबोलौँ है प्लिज है।
आएको छैन अहिले आइन, यहाँ एउटा कार्यक्रममा छु।
अरूले अनम्युट नगरिदिउँ, अरूले चाहिँ म्युट नगरिदिउँ, अनम्युट नगरिदिउँ, त्यसो भएपछि सुनिन्छ। नानी छोरी सोइना दाहाल, नानीको कविता सुन्छौँ, प्लिज अनम्युट गर्नु त प्लिज।
हस्।
त्यसपछिको पालो महेशराज खरेल सरको है।
नमस्कार, मेरो नाम सोइना दाहाल, कक्षा 9 की छात्रा। आज मेरो कविताको शीर्षक रहेको छ कुचो। नाम मेरो कुचो, हेर्दा फुचो फुचो, बस्छु कुना काप्चो, फोहोरका लागि छोचो। पाहुना आई सोद्धा सफा कसले गर्या, छोरा भन्छन् चम्केर सफा मैले गर्या, छोरी भन्छन् लम्केर सफा मैले गर्या, मुसु मुसु गरेर आमा भन्छन् हाँसेर, अरू कसले गर्या मैले सफा गर्या, कसैले नि भनेनन् कुचोले काम गर्या। सबै खाटमा बसेछन् कुचो राखी कुनामा, सबै आफ्नै धुनमा कुचो आफ्नै सुरमा। म पनि त्यो कुचो हुँ, गाउँ सबै बढार्छु, विकृति र कुरीति सबै मिल्काइ लैजान्छु, विकृति र कुरीति सबै मिल्काइ लैजान्छु। धन्यवाद।
धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। अबको पालो महेशराज खरेलको, त्यसपछिका कवि हुनुहुन्छ ओम प्रसाद कोइरालाज्यू। ओम प्रसाद सर तयार भइराख्नु होला। महेश सर प्लिज।
म तयारै छु सर, तयार।
नमस्कार।
सुनिया छ।
सभाका सभापतिज्यू, प्रमुख अतिथिज्यू, कुसुम ज्ञवाली सर लगायत सम्पूर्ण कविज्यूहरूमा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। आज नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्न चाहन्छु। विगत वर्षहरूमा जति जे कुरा जस्ता जस्ता भए पनि आजदेखि सुरु भएको नव वर्षमा हामीले अपेक्षा गरेका, हामीले इच्छाएका कुराहरू चाहिँ कायम हुन् भन्ने हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्दै म एउटा सानो नयाँ वर्ष शीर्षकको कविता वाचन गर्ने अनुमति चाहन्छु। कविता नयाँ वर्ष हो। नयाँ वर्ष 2081 को हार्दिक मङ्गलमय शुभकामना। कविता सुरु हुन्छ। सधैँ चाहिँ मिठो कल्पिएर एउटा सुन्दर परिवेश भेट्ने र रम्ने मनको यो आदेश। सधैँ चाहिँ मिठो कल्पिएर एउटा सुन्दर परिवेश भेट्ने र रम्ने मनको यो आदेश। विशाल स्वप्निल बगैँचाहरूमा आशा बोकेर फेरि मनोरम उत्साह र उमङ्ग साथ असीम आनन्दमा रमाइरहेको छु आज म। दिलदेखि नै विच्छेद गर्दै हिजो बितेका वर्षहरूका, दिलदेखि नै विच्छेद गर्दै हिजो बितेका वर्षहरूका ती नमिठा अवशेषहरू, आशा देखाएर सधैँ निराशामा बदलिएका सबै ती परिणामहरू अब फेरि कहिल्यै फर्किएर आउन नसकुन् यो जीवनमा, अब फेरि कहिल्यै फर्किएर आउन नसकुन् यो जीवनमा ती उल्फत बेतुकी तर्कहरू, विस्मृत बनुन् ती सारा ऐजेरूहरू, विस्मृत बनुन् ती सारा ऐजेरूहरू, अनि स्थापित होउन् यस वर्ष हरेकका मनका आत्मस्वीकृतिहरू। युग युगसम्मलाई सदा सर्वदा मनमस्तिष्कमा स्मृत रहिरहन सक्ने नयाँपन, नयाँ भाव र सद्विचारको एउटा नयाँ सन्देश ल्याइदेऊ नयाँ वर्ष 2081 तिमी। म अविचल उभिरहेको छु पर्खाइमा कल्पेर तिम्रो सुन्दर बिहानी।
एउटा नयाँ सन्देश, एउटा नयाँपन, नयाँ भाव र सद्विचारको एउटा नयाँ सन्देश ल्याइदेऊ, ल्याइदेऊ नयाँ वर्ष 2081 तिमी। म अविचल उभिरहेको छु पर्खाइमा कल्पेर तिम्रो सुन्दर बिहानी। म अविचल उभिरहेको छु पर्खाइमा कल्पेर तिम्रो सुन्दर बिहानी। धन्यवाद।
धेरै धेरै धन्यवाद, धेरै धन्यवाद सर। अब यसपछिको पालो कवि ओम प्रसाद कोइरालाज्यूको, त्यसपछिको पालो हुनेछ डाक्टर नारायण चौलागाईज्यूको। ओम प्रसाद सर।
नमस्कार। यस कार्यक्रमका सभापति रामविनय सर, रमेश सर अनि के कुसुम गेवाली सर र उपस्थित जोडिरहेका सम्पूर्ण सर्जकहरूमा मेरो हार्दिक नमस्कार र साथै नयाँ वर्ष 81 को मङ्गलमय शुभकामना।
शेषमणिजी पनि आउनु भएको छ रमेशजी?
मेरो कविताको शीर्षक छ नयाँ वर्ष नै हो। नयाँ वर्ष शीर्षकमा लेखेको कविता हो, यो इन्द्रवज्रा छन्दमा छ। यो साल देशैभर शान्ति छाओस्। सुनिन्छ सर?
सुनिया छ,
सुनिन्छ सुनिन्छ।
रमेश सर?
सुनिया छ।
यो साल देशैभर शान्ति छाओस्, नेपालवासी सुखमा रमाओस्, आनन्द ऐश्वर्य सदैव आओस्, सत्कर्ममा मानिस लाग्न पाओस्, सत्कर्ममा मानिस लाग्न पाओस्, दुर्भाव सादा सहजै हटाऊ, मान्छे सबैको दिलमा रमाऊ, काहीँ कसैको नझरोस् केस, संसारकै स्वर्ग बनाऊ देश, संसारकै स्वर्ग बनाऊ देश, आरोग्यले मानिस बस्न पाओस्, यो राष्ट्रको सुन्दर गीत गाओस्, यो वर्षमा दर्द सबै हटाऊ, पाखा पखेरा पनि झर्मलाऊ, पाखा युवामा पुगेर सेवा सबैको गर त्यो बुझेर, जो जो जहाँ छन् दिन बस्नु साथ, जहाँ जहाँ जो हो जहाँ जहाँ जो जो जहाँ छन् दिई बस्नु साथ, सत्कर्मले उज्जवल पार्नु माथ, सत्कर्मले उज्जवल पार्नु माथ, नेपालको पालक बन्न आऊ, नेपालको पालक बन्न आऊ, संसारको सागर भएर माऊ, नौलो नयाँ सोच सधैँ दिलाऊ, भूस्वर्ग हो सुन्दर यो बनाऊ, भूस्वर्ग हो सुन्दर यो बनाऊ, आफै उज्यालो बनायो धरामा, आफै उज्यालो बनायो धरामा, जाने गरे लेकर कन्दरामा, कहिले उकालो चढ बेस होला, चम्कन्छ हाम्रो अनि मात्र चोला, चम्कन्छ हाम्रो अनि मात्र चोला। धन्यवाद।
धेरै धन्यवाद ओम सर। यहाँ डाक्टर हरिप्रसाद सिलवाल आइपुग्नुभयो, मैले स्वागत गरेँ हरि सर। त्यसपछि अब पालो डाक्टर नारायण चौलागाईज्यूको, त्यसपछिको पालो हुनेछ शेषमणि आचार्यज्यूको। नारायण sir please.
हजुर, हस्, धन्यवाद। सुनिन्छ नि?
सुनिया छ सर।
हजुर, आजको कार्यक्रमका अध्यक्षज्यू, उपस्थित सम्पूर्ण कवि मित्रहरू, यहाँहरूमा मेरो हार्दिक नमस्कार र नयाँ वर्ष 2081 को शुभकामना पनि। कविताको शीर्षक छ नयाँ वर्ष चौतारीमा बुढी आमा। बित्यो बित्यो एउटा थप वर्ष पनि अनाहकमै बित्यो, निर्मला पन्तहरूलाई न्याय नदिएरै बित्यो, मुकेश कायस्थहरूको ऋण नतिरेरै बित्यो, एउटा खुला हाँसो नहाँसेरै बित्यो, एक फन्को नाच ननाचेरै बित्यो, बित्यो बित्यो एउटा थप वर्ष पनि अनाहकमै बित्यो। वैदेशिक रोजगारीमै दिवंगत विमानस्थलमा दिनदिनै आइरहेका छोराछोरीका लासका बाकसहरू गन्ध बित्यो। रोजमा हिँड आफ्ना पतिको विदाईमा आँखाभरि आँसु र मनभरि पीडा बोकेर प्रस्थान कक्षमा रुँदै गरेका यौवना छोरीहरू ल्याउँदैमा बित्यो। गाउँका खाली घरका बन्द ढोकाहरू नखुलेरै बित्यो।
स्वर्णिम बिहानीमा रमाउने सपनाका फुलहरू नफुलेरै बित्यो, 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 एउटा थप वर्ष पनि अनाहकमै बित्यो। अभाव, अन्याय, असङ्गति र असमानताको शिकारमा पिल्सिएर भिजेका परेलीहरू पुस्दा पुस्दैमा बित्यो। परदेशिएका आफन्तको पर्खाइमा डाँडा पारी पारीसम्म आँखाहरू ओछ्याएर निरन्तर गौडा गोरेटाहरू कुर्दा कुर्दैमा बित्यो। नौलो बिहानीको गीत नसुनेरै बित्यो, नयाँ शिखर चुम्ने धित नमरेरै बित्यो, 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 एउटा थप वर्ष पनि अनाहकमै बित्यो। धन्यवाद, नमस्कार।
धेरै धन्यवाद। अनाहकमै नयाँ वर्ष एउटा अर्को वर्ष पनि बित्यो। धेरै धेरै धन्यवाद। अब अग्रस्रष्टा शेषमणि आचार्यज्यूलाई म कविताका लागि निवेदन गर्छु। त्यसपछि अर्का अग्रस्रष्टा रामबहादुर पहाडीज्यूलाई तयारी अवस्थामा रहनका लागि निवेदन गरेँ। शेष सर।
हस्, धन्यवाद। नमस्कार सबैलाई। म शेषमणि आचार्य।
नमस्कार। हजुर।
र आज यो नयाँ वर्षको पहिलो दिनमा साहित्य सन्ध्याको कार्यक्रममा उपस्थित हुन पाउँदा मलाई ज्यादै खुसी लागेको छ। मेरो यो पहिलो उपस्थिति रहेको छ र मैले सबै साथीहरूसँग मेरो राम्रो परिचय नभएको हुनाले मैले नाउँ लिएर साथीहरूलाई सम्बोधन गर्नलाई मलाई गाह्रो भयो। यसकारण एकमुष्ट रूपमा आदरणीय सबै साहित्यकार साथीहरू हार्दिक अभिवादन, नयाँ वर्ष 2081 को हार्दिक मङ्गलमय शुभकामना। मैले यहाँ कविताहरू चाहिँ खोज्दा खोज्दै मेरा यो चाहिँ प्रविधिसँग त्यति साह्रो परिचय नभएको हुनाले बल्ल बल्ल जुटेँ र एउटा कविता चाहिँ यो नयाँ सालकै बारेमा एउटा कविता लेखेको छु र त्यो चाहिँ म यहाँ प्रस्तुत गर्न चाहन्छु। यो अनुष्टुप छन्दमा हो क्या। नयाँ वर्ष। झरेछन् खसेछन् सबै पात हाम्रा, उदाउन् बिहानी नयाँ वर्ष राम्रा। छन्दमा झरेका पुराना नयाँ पात फेरि, उठुन् जोस साथ नयाँ सूर्य हेरी, उठुन् जोस साथ नयाँ सूर्य हेरी। उदाओस् नयाँ फेरि अर्को निसाल, जमाओस् त्यसैले नयाँ शक्तिशाल, जमाओस् त्यसैले नयाँ शक्तिशाल। बडो उर्लँदै आउने आँधी बेरी, सबै पार गर्दै उदाओस् नि फेरि, सबै पार गर्दै उदाओस् नि फेरि, सधैँ फेरियोस् यो उही जीर्ण साल, सधैँ फेरियोस् यो उही जीर्ण साल, नयाँ जन्मियोस् शक्तिको साल। यहाँ जन्मिउन् एक उम्दा पुरुष, यहाँ जन्मिउन् एक उम्दा पुरुष, नयाँ साल आओस् नयाँ होस् दुरुस्त, नयाँ साल आओस् नयाँ होस् दुरुस्त। 2081 सालको हार्दिक मङ्गलमय शुभकामना, अभिवादन, धन्यवाद।
धेरै धेरै धन्यवाद सर। अब हामी रामबहादुर पहाडीज्यूको सम्भवतः गजल हामी सुन्छौँ। दाजु नमस्कार। लु गजल सुनौँ, त्यसपछिको पालो हुनेछ नर्मदेश्वरी सत्याल दिदीको र त्यसपछिको पालो हुनेछ वासुदेव अधिकारीज्यूको।
हस्, नमस्कार। सबैलाई नमस्कार। म अहिले झन्डै 2 वर्ष पछाडि भेट हुँदैछु सबैसँग। अब त्यो मेरो अभाग्य हो, बिरामी थिएँ। अरू कुरा त मैले त्यो भूमिका बाँच्दिनँ, मैले लेखिसकेको छु। नयाँ वर्षको कुरा म गर्दिनँ, यहाँ सुरु गर्छु मैले।
हजुर, प्लिज प्लिज।
यही बिरामी पिरियडमा कस्तो कस्तो भयो, अनि त्यो अलिकता यसमा सबै थोक मिसिएको छ त विद्वानहरूले मूल्याङ्कन गर्ने हो, म केही भन्दिनँ, म सुरु गर्छु। ललित जीवन अभिजित लक्ष्य मान तिमीले नमान तिमीले, मलाई त जीवन अभिजित लाग्छ, मान तिमीले नमान तिमीले, तिमीलाई जीवन अविदित लाग्छ, मान तिमीले नमान तिमीले। आकाशको सीमा न प्रकाशको सीमा, आकाशको सीमा न प्रकाशको सीमा, धरतीको सीमा न पिरतीको सीमा, मलाई त जीवन अतिरिक्त लाग्छ, मलाई त जीवन अतिरिक्त लाग्छ, मान तिमीले नमान तिमीले। मिलन कहिले बिछोड कहिले, मिलन कहिले बिछोड कहिले, हाँस्नु कहिले तरुनु कहिले, मलाई त जीवन अभिनीत लाग्छ, मलाई त जीवन अभिनीत लाग्छ, मान तिमीले नमान तिमीले। केही छिन मात्रै यो घाम छाया, यो घाम छाया, यो घाम छाया, केही छिन मात्रै यो घाम छाया, कोसँग लाउनु किन राम माया, केही छिन मात्रै यो घाम छाया, कोसँग लाउनु किन किन छ राम माया, मलाई त जीवन अनिश्चित लाग्छ, मान तिमीले नमान तिमीले। कोही महलमा छन् कोही भुइँमा, कोही महलमा छन् कोही भुइँमा, भावीले यस्तै लेखेको भन्छन्, भावीले यस्तै लेखेको भन्छन्, मलाई त जीवन अलिखित लाग्छ, मलाई त जीवन अलिखित लाग्छ, मान तिमीले नमान तिमीले। अब दुईटा शेर बाँकी छ। समयले पर्ख्यो न सपना पुरा भो, समयले पर्ख्यो न सपना पुरा भो, भन्छ पहाडी यो साँचो कुरा हो।
ढिलो भइसक्यो सर, ल छिटो गरौँ।
समयले पर्ख्यो न सपना पुरा भो, भन्छ पहाडी यो साँचो कुरा हो। मलाई त जीवन, मलाई जीवन इतिवृत्त लाग्छ, मान तिमीले नमान तिमीले।
म एउटा कार्यक्रममा छु, जुम कार्यक्रममा।
यो अन्तिम शेर सुनाउँछु।
प्लिज।
अर्को एकछिन। जहाँ छन् पराई, पराई जहाँ छन् ओहो क्या सजा छ, पराई जहाँ छन् अहो त्यहाँ सजा छ, जहाँ मेरी आमा क्या मजा छ, जहाँ मेरी आमा क्या मजा छ। मलाई त जीवन, मलाई त जीवन अचम्मित लाग्छ, मलाई त जीवन अचम्मित लाग्छ। मान तिमीले नमान तिमीले, मलाई त जीवन अभिनीत लाग्छ, मान तिमीले नमान तिमीले। हस्,
धेरै धेरै धन्यवाद। सुन्दर
सुन्दर।
बाला पासा बाला।
रामविनय सर, एकचोटि तपाईँ म्युट गरेर
thank you, thank you. अच्छा, धन्यवाद नि। Thank you, thank you very much.
Gopal sir, तपाईँ मलाई त्यो कोर्स ट्रान्सफर गर्नु त यतातिर। यहाँ साथीहरूको यो चाहिँ फ्याट्टै फ्याट्टै आवाज आइदिएर। अब यसपछिको पालो दिदी नर्वेश्वरी दिदीको, त्यसपछि वासुदेव अधिकारीको पालो हुनेछ। दिदी नर्वेश्वरी प्लिज।
हस्, उपस्थित सम्पूर्णमा अभिवादन, विगत बिर्सेर आगतका लागि शुभकामना। मेरो कविता चाहिँ संवादात्मक शैलीमा छ, कनस चम्पा भई फुल्छन् शीर्षक छ। आज मैले भिडियो लाउन सकिनँ, सेटिङमा जा के के गर भन्छ, जान्दै जानिनँ। अब मैले कविता वाचन गरेँ।
हजुर प्लिज।
आमा छोरीको संवाद। छोरी, छोरा छोरा भन्छ दुनियाँ, छोरी वास्ता भइन, छोरी नभई दुनियाँमा हुँदा पनि हुन्न। किन आमा छोरा छोरी एकै होइनन् र, मुखले मात्र ठिक्क पार्दा समाज सुध्रिन्छ र। किन आमा छोरा छोरी एकै होइनन् र, मुखले मात्र ठिक्क पार्दा समाज सुध्रिन्छ र। आमा, किन नानी गहिरो प्रश्न आज मलाई गर्यौ, के कुरामा छोरा छोरी भिन्न भएको देख्यौ? आमा हुँ म छोरा छोरी समान भन्ने ठान्छु, तिम्रो विभेद छिमल्नलाई जे परे नि गर्छु। आमा हुँ म छोरा छोरी समान भन्ने ठान्छु, तिम्रो विभेद छिमल्नलाई जे परे नि गर्छु। छोरी, हिँड्न डुल्न पढ्न पाउँदा समान हो कि भन्छु, धर्म संस्कार बिहे हेऱ्यो दोस्रो दर्जा ठान्छु। घर आइसके आमा मेरा ठेक्काभित्र पर्छन्, धन्दा अफिस भ्याउँदा पनि काम पुगेन भन्छन्। घर आएपछि काम मेरा ठेक्काभित्र पर्छन्, धन्दा अफिस भ्याउँदा पनि काम पुगेन भन्छन्। आमा, परम्परा अन्धविश्वास छोरी डस्ने भए, त्यसकै प्रभाव अहिलेसम्म भित्र गुम्सिरहे। भन्न देऊ जे जे भन्छन् चेत नहुनेले, छोराभन्दा पौरखी छौ कदर गर्छु मैले। भन्न देऊ जे जे भन्छन् चेत नहुनेले, छोराभन्दा पौरखी छौ कदर गर्छु मैले। छोरी, सबै आमा तपाईँ जस्तै भइदिए हुन्थ्यो, आमासँगै बुबा मिल्दा पञ्चामृत बन्थ्यो।
हेलो। मेसेन्जरमा।
समान भए छोराछोरी मलाई फुल्न देऊ, हेला होचो अर्गेलीमा विचार पुर्याइदेऊ। समान भए छोराछोरी मलाई फुल्न देऊ, हेला होचो अर्गेलीमा विचार पुर्याइदेऊ। आमा, अल्छे हुन्नन् छोरा मान्छे संस्कार पाए भने, बिना संस्कार तिनीहरू अलमलमा परे। संस्कार दिन आमा बाबु सचेत हुने भए, कनस चम्पा भई फुल्छन् मेरा सन्तान कहे। संस्कार दिन आमा बाबु सचेत हुने भए, कनस चम्पा भई फुल्छन् मेरा सन्तान कहे। धन्यवाद।
धेरै धेरै धन्यवाद दिदीलाई कविताका लागि। अब यसपछिको पालो वासुदेव अधिकारीको, त्यसपछि खेमराज निरौला सरको। वासुदेव सर।
नमस्कार गरेँ मैले हजुरहरू सबैलाई।
म चाहिँ धेरै समयपछि यो आज साहित्य सन्ध्या कार्यक्रममा अवसर पाएँ, हजुरहरूसँग भेट्ने मौका पाएँ। मेरो घर चाहिँ पाँचथर हो, पाँचथर जिल्लाबाट आएर काठमाडौँमा बसेको छु। र आज यो साहित्य सन्ध्याको अब काव्य वाचन भनौँ न, कविता वाचन कार्यक्रममा अध्यक्षता गरिरहनुभएका अध्यक्षज्यू, त्यस्तै यहाँ जति पनि सहभागी हुनुभएका कविता वाचन गर्ने सरहरू र सबभन्दा पहिले नयाँ वर्ष 2081 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरो कविता भन्ने अनुमति चाहन्छु। हुन त धेरै सरहरूले अघि नयाँ वर्षको नै शीर्षकमा कविता लेख्नुभयो, सुनाउनु भयो, अनि मैले पनि त्यही लेखेको छु नयाँ वर्ष भनेर। आज अब पहिलो दिन पनि पर्यो नयाँ वर्षकै कविता। अहिले अब धन्न हतार हतार गरेर भेट्न पाएँ, भन्न पाएँ र म कविता सुनाउँछु, धेरै मैले नभनिकन। मूल्याङ्कन हजुरहरूले गरिदिनु होला। मेरो कविताको शीर्षक छ नयाँ वर्ष। फरक भएर आऊ नयाँ वर्ष, फरक भएर आऊ नयाँ वर्ष, पुराना वर्षको चोट र खोटहरू अनि अपराधका श्रृङ्खलाहरू तोडेर आऊ। पुराना वर्षको चोट र खोटहरू अनि अपराधका श्रृङ्खलाहरू तोडेर आऊ। मानवताको धज्जी उडाउँदै बग्रेल्टिएका हत्या, लुट र बलात्कारका श्रृङ्खला र घटनाहरूको छानबिन गरी दोषीलाई कारबाही र पीडितलाई न्याय दिलाउन आऊ। बग्रेल्टिएका हत्या, लुट र बलात्कारका श्रृङ्खला र घटनाहरूको छानबिन गरी दोषीलाई कारबाही र पीडितलाई न्याय दिलाउन आऊ। भ्रष्टाचारीलाई कठघरामा उभ्याउन सक्ने हिम्मत लिएर आऊ। तिमी र म मिलेर मसान घाटमा दासता पोल्ने चिता बनाउला। तिमी र म मिलेर मसान घाटमा दासता पोल्ने चिता बनाउला। स्वतन्त्रता र स्वाभिमानको मन्दिर ठड्याउला। आँसु पुस्दै वृद्ध बा आमाको पीडाले चर्याई अविश्वास र तिक्तताले बिछोडिएका परिवारलाई सद्बुद्धि दिँदै अँगालोमा बाँध्दै मिलन गराउन आऊ।
हेडफोन लागेको छ यहाँ।
दम्भ र घमण्ड छोडेर, दम्भ र घमण्ड छोडेर मेलमिलाप बोकेर आऊ। काँडाघारी बीच फुल्ने फुलको वासना लिएर आऊ। लाखौँ लाख शुभकामना छ नयाँ वर्ष तिमीलाई। 2081 को नयाँ वर्षमा विश्वभर छरिएर रहेका सारा नेपालीहरू हाँसी खुसीका साथ राष्ट्रियताको गीत गाई नाच्न सकौँ। नयाँ वर्षको सबैमा मेरो यही शुभकामना छ। धन्यवाद, नमस्कार।
धेरै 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 धन्यवाद। दुईजना अग्रस्रष्टाहरू गायत्री चापागाईज्यू र ईश्वरी प्रसाद लामिछानेज्यू जोडिनु भएको छ। मैले स्वागत गरेँ र अतिथि आसनका लागि निवेदन गरेँ। त्यसपछि अब पालो खेमराज निरौला सरको, त्यसपछिको पालो कुमार नेपालज्यूको। खेमराज सर।
धन्यवाद रमेश सर।
मोहन भुजेल पनि आउनु भएको छ, उहाँलाई पनि स्वागत गरौँ। पहिलोचोटि आउनुभयो जस्तो छ।
सम्पूर्ण साहित्यकार महानुभावहरूमा हार्दिक नमन गर्दै 2081 साल नववर्षको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु र म आफ्नो कविता वाचन गर्न गइरहेको छु। र कविताको शीर्षक छ राष्ट्रबन्ध छ। यो पञ्चचामर छन्दमा छ। सडेर जागरै सबै मनुष्य कर्म बन्द भो, रहेन मातृभूमिको सुगन्ध कन्द मन्द भो। गरेन कर्म धर्मले अनन्त वस्तु जुड्दछ, फलेन अन्न फाँटमा टिपेर खान मिल्दछ। फलेन अन्न फाँटमा टिपेर खान मिल्दछ। मिठा मिठा कुरा नयाँ गरेर मात्र हुन्न है, कुरा र पाखुरा सँगै अगाडि बढ्नु पर्छ है। कला पकान्त कर्मले सुसभ्य र बन्छ र
मैले एसएमएसमा पठाएको छु भर्खरै, एसएमएस हेर्नुहोस् त।
अलापकान्त कर्मले सुसभ्य बन्छ जीवन, सुकर्मकै प्रभावले अनन्त चल्छ जीवन, सुकर्मकै प्रभावले अनन्त चल्छ जीवन। शुद्ध वर्गका दिएर दिव्य चातुरी अगाडि बढ्नु पर्छ है सुमेरु नै सधैँभरि। बढे अगाडि कर्मका खुलेर शुद्ध भावना, सधैँ अवश्य पुग्दछन् सबै सुदीर्घ कामना, सधैँ अवश्य पुग्दछन् सबै सुदीर्घ कामना। बिगारका कुरा बढे धरा राष्ट्र बन्दछ, सपारका कुरा भए अपार राष्ट्र बन्दछ। बिगारका कुराहरू फुटेर फाल्नु पर्दछ, सपारका कुरा सबै मिलेर गर्नु पर्दछ, सपारका कुरा सबै मिलेर गर्नु पर्दछ। जुटेर राष्ट्रका सधैँ उठे अनन्त पाखुरा, सबै कवर्ग बन्दछन् यिनै सुसुप्त टाकुरा। जुटेर राष्ट्रका सधैँ उठे अनन्त पाखुरा, सबै कवर्ग बन्दछन् यिनै सुसुप्त टाकुरा। समस्त फाट फाटका विशाल छाँटका गरा, भए सधैँ हराभरा सुरम्य हुन्छ भूधरा, भए सधैँ हराभरा सुरम्य हुन्छ भूधरा। धन्यवाद।
धेरै धेरै धन्यवाद कविलाई, कवि खेमराज निरौलाज्यूलाई धेरै धेरै धन्यवाद। अब छविलाल आचार्यज्यूको मैले नाम लेख्दै थिएँ, त्यसपछि यहाँ भानुप्रकाश जोशीज्यू हुनुहुन्छ, उहाँलाई कविताका लागि मैले आग्रह गरेँ। भानु सर, एकचोटि।
कुमार नेपाललाई बोलाइसकेका थियौँ हामीले।
कुमारजीलाई भनेको थिएँ मैले।
हजुर, म मेरो पालो हो र?
कसको आयो? कुमारजी। ल, कुमारजी भन्दा पछाडि भानु
नेपालको हो।
मेरो पालो हो सर?
जोशी है सर। ल
अहिले मेरो पालो हो।
हजुर भन्नु।
कुमार नेपालजीको पालो।
हजुर, ल हजुर, नयाँ वर्षको सबैलाई शुभकामना। मेरो कविताको शीर्षक छ अब जागौँ, अब जागौँ। हामीले परिवर्तन चाह्यौँ, कैयौँ सपुतहरूले शहीद भएर प्रजातन्त्र ल्याए, नयाँ संविधान निर्माण गरी नयाँ नेपाल बनाएर हामी सबै खुसी र सुखी भएर बाँच्ने आशा र सपना देख्यौँ, तर त्यो आशा, सपना र विश्वास सबै मरेर गइसकेको छ। हामी जनताको दुख पीर मर्का बुझ्ने, एक पार्टीले अर्को पार्टीको खुट्टा तान्ने, भ्रष्टलाई प्रोत्साहन गर्ने, राष्ट्रघातीलाई माफी दिने भ्रष्ट राजनीति भएका स्वार्थी नेता पाएका छौँ। यसलाई के परिवर्तन भन्ने? हामी सबैले सोचौँ, विचारौँ, यसमा हामी सबै दोषी छौँ। गत वर्षमा जे भयो भयो, अब ढिलो नगरौँ, ढिलो नगरौँ, नराम्रा कुराको सामना गर्न दिल खोलेर यसको सामना गरौँ। सधैँ सुतेर नबसौँ, अब बिउजौँ, बिउजाउँ, जागौँ, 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 जगाउँ। यो नयाँ वर्षमा हाँस्न र हँसाउन, देश बनाउन हामी सबै जागौँ, जागौँ, अब जागौँ। हामी सबै अब जाग्नुपर्छ। गत वर्षमा जे भयो भयो, अब यो नयाँ वर्षमा चाहिँ नि यो सबैको सामना गर्न सक्नु पर्यो भन्दै
जागौँ।
यो कविता यहीँ समाप्त गर्छु।
धन्यवाद, धेरै धेरै धन्यवाद।
धन्यवाद।
अब कविताका लागि मैले भानुप्रकाश जोशीज्यूलाई आग्रह गरेँ। भानु सर।
अघि नै सरले नाम लिनु भएको थियो, म कता कता अल्मलिएँ।
होइन, ठिक छ सर, ठिक छ सर।
यो सबभन्दा त यो साहित्य सन्ध्याको आजको भर्चुअल अङ्कमा चाहिँ सहभागी हुने मौका दिनुभयो रामविनय दाई र रमेश पोखरेल सरलाई धेरै धेरै धन्यवाद दिँदै आभार प्रकट गर्छु। र मेरो नयाँ वर्ष शीर्षकको
आउँदो रहेछ मेरो।
वाचन गर्न अनुमति मागे। यो नयाँ वर्ष मात्र भनेको छु मैले, यसलाई कुनै अङ्कमा चाहिँ समावेश गरेको छैन। नयाँ वर्ष, नयाँ वर्ष तिमीलाई स्वागत छ, साथमा तिरस्कार पनि। नयाँ वर्ष तिमीलाई स्वागत छ, साथमा तिरस्कार पनि। स्वागत छ यस कारणले कि प्रकृति हराभरा भएकी छिन्। यस बेला राता मुनाहरू हरिया भएका छन्। यस बेला फलका बोटहरूमा फुल फुलेर ढपक्कै ढाकिएका छन्। यसै बेला मन नै रमाउने गरी। अनि तिरस्कार यस कारणले कि तिमी काल पनि हौ नि, मृत्युको अर्को नाम त हो नि। अनि एकातिर मन हरर रमाउने पार्दछौ, थाहै नपाई वर्षै पछि कालको मुखमा डोर्याउँछौ। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद। यसपछिको पालो जयन्ती स्पन्दनको, त्यसपछिको पालो भने मन भुजेलजीको हुनेछ। जयन्ती स्पन्दनज्यू, हेलो।
डाक्टर सोम प्रसाद आउनु भएको छ?
हजुर। क्या?
हजुर।
नमस्कार, हार्दिक नमन। मैले वाचन गर्ने कविताको शीर्षक छ शुभकामना। नयाँ वर्षको सङ्घारमा वसन्तको आगमनमा शुभकामनाका शाब्दिक गुच्छा तिमीलाई, आरोह अवरोहका खुड्किलाहरूमा सफलताको कामना तिमीलाई। सीमित शब्द र वाक्यात्मक भावले अटल श्रद्धा सुमन तिमीलाई, मानवताको झन्डा उचाली सबल राष्ट्रको माला गाँच्न समृद्धिको कामना तिमीलाई। अनुभव र अनुभूतिबाट सृजित कल्पनाका लहरहरूसँगै शान्तिको सन्देश तिमीलाई, युग वाहक वर्तमानसँगै विश्वास र आस्था तिमीलाई। आवेग र संवेदनाको आलिङ्गनसँगै अनेकौं पुलकित आत्माहरूबीच उन्नति प्रगतिको कामना तिमीलाई, नववर्षको शुभ शुभकामना तिमीलाई। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद। हाम्रा आदरणीय सल्लाहकार प्राध्यापक डाक्टर कृष्णप्रसाद घिमिरे सर जोडिनुभयो। घिमिरे सर, मैले स्वागत गरेँ। गोपाल सर, तपाईँ यो नाम चेन्ज गरिदिनु त घिमिरे सरको, घिमिरे सरको नाम चेन्ज गरिदिनु त, कृष्णप्रसाद घिमिरे 54321 बढ्यो।
डाक्टर सोम प्रसाद भन्ने आएछ।
सोमप्रसाद सर आउनुभयो?
हजुर हजुर, म आएको छु। हजुर नमस्ते।
ए हजुर हजुर, डाक्टर सोम सरलाई हामीले हार्दिक स्वागत गऱ्यौँ।
नमस्ते, भर्खर आउनुभयो।
हामी सरको प्रतीक्षा गर्दै थियौँ।
हजुर हजुर, म भर्खर आइपुगेँ सर, म बाहिर गएको थिएँ, सरी ढिलो भएँ है।
ल ठिकै छ सर, केही छैन। यहाँ हामी यसो त्यो बिचमा कविता गर्दैछौँ, कविता कार्यक्रम अगाडि बढाउँदैछौँ।
हजुर सर, हजुर
अब एउटा दुईटा कविता पनि फेरि सुनौँ सर। अब के अरे डाक्टर सोमप्रसाद खतिवडा सर चाहिँ आजको हाम्रो प्रमुख अतिथिज्यू हुनुहुन्छ।
हुन्छ सर।
मैले हार्दिक स्वागत गरेँ औपचारिक रूपमा। अब यसपछि मन भुजेल हुनुहुन्छ। एकचोटि परिचय पनि पाऊँ र तपाईँको कविता सुनौँ त। मनजी, अनम्युट गर्नुहोस् त। मन भुजेल अनम्युट गर्नु, पहिले अनम्युट गर्नु त।
हजुर हजुर, नमस्कार सबै साथी अनुरागी साथीहरूलाई।
हजुर प्लिज।
मेरो नाम मनबहादुर भुजेल, अनि म अहिले सानेपामा बस्छु। पेसाले म चाहिँ सिभिल इन्जिनियर हो। अहिले भर्खरै मैले 2-4 महिना अगाडि एउटा मुक्तक सङ्ग्रह सङ्गति विसङ्गति निकालेको छु। अहिले अरू कुनै मेरो इन्जिनियरिङ प्रोफेसनमा छैन म, र यही साहित्यतिरै लागिरहेको छु।
हजुर प्लिज।
र आज हजुर, अनि म चाहिँ खास गरी मुक्तकार भएको हुनाले अब 3वटा मुक्तक म भन्नेछु।
हजुर
पहिलो मुक्तक छ, जिन्दगी सम्बन्ध हो, नवीकरण गरिरहनुपर्छ, सम्बन्ध जुन हो शीतलता छरिरहनुपर्छ। जिन्दगी सम्बन्ध हो, नवीकरण गरिरहनुपर्छ, सम्बन्ध जुन हो शीतलता छरिरहनुपर्छ। क्षणिक छ छिटै निभ्न पनि सक्छ जिन्दगी, क्षणिक छ छिटै निभ्न पनि सक्छ जिन्दगी, सम्बन्धमा बेलामै प्रेमको तेल थपिरहनुपर्छ।
वाह।
सम्बन्धमा बेलामै प्रेमको तेल थपिरहनुपर्छ। अब म अर्को आजको यो नयाँ वर्ष सिलसिलामा आज भर्खर भर्खरै लेखेको एउटा मुक्तक दुईटा भन्छु म, उस्तै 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 छन् भाव त है।
मन्जी भिडियो गयो।
ए हो र?
हो।
ए ल ल ल म
के भयो?
एकछिन है।
आयो आयो
आयो सर, आयो, ठिक छ, जाउँ।
आयो आयो ल।
सबैले नबोल्नु न प्लिज।
जोस र जाँगरमा सुख र समृद्धिको सपना जागिरहोस्, जीवनका अनगिन्ती दुःख पीर रोग र भोक भागिरहोस्। जोस र जाँगरमा सुख र समृद्धिको सपना जागिरहोस्, जीवनका अनगिन्ती दुःख पीर भोक र भोक भागिरहोस्। अदम्य साहस र परिश्रमले बाधाका पहाडहरू सम्झाउँदै, अदम्य साहस र परिश्रमले बाधाका पहाडहरू सम्झाउँदै समुन्नत र सुन्दर नेपाल सिर्जनाको जाँगर लागिरहोस्। समुन्नत र सुन्दर नेपाल सिर्जनाको जाँगर लागिरहोस्। लास्ट अब अन्तिम है। आशा र भरोसाले सगरमाथाको शिर छुँदै जाओस्, वचनले बनेका घाउ खुसीको आँसुले धुँदै जाओस्। आशा र भरोसाले सगरमाथाको शिर छुँदै जाओस्, वचनले बनेका घाउ खुसीको आँसुले धुँदै जाओस्। जिन्दगी घाम छाया त हो, द्वन्द्व चलिरहन्छ नै। जिन्दगी घाम छाया त हो, द्वन्द्व चलिरहन्छ नै। उन्नत चेतनाको प्रगतिले जीवन खास हुँदै जाओस्।
वाह वाह।
उन्नत चेतनाको प्रगतिले जीवन खास हुँदै जाओस्। धन्यवाद।
वाह वाह, बेजोड बेजोड सर।
धेरै धेरै धन्यवाद, धेरै धन्यवाद।
धन्यवाद।
अब यसपछि म गायत्री चापागाईँज्यूलाई कविताका लागि आग्रह गर्छु। गायत्री सर, एकचोटि अनम्युट गर्नु त प्लिज।
अनम्युट त भयो तर क्यामेरा आएन सर।
होइन, ठिक छ, ठिक छ, आवाज सुनिएको छ सर।
आवाज सुनियो भने म कविता वाचन गर्छु त्यसो भए।
हजुर प्लिज।
ल ल, सुनिन्छ सुनिन्छ। क्यामेरा मेरो पनि।
मेरो कविताको शीर्षक छ नववर्षको वसन्त। समसामयिक सबैलाई मङ्गलमय हार्दिक शुभकामना 2081 को। म कवितातिर लागेँ। वसन्त छायो हरिया मुनामा, सुसाई भाका वनकन्दरामा, आभा सुनौलो हिउँको हिमाल, आस्था अनौठो दिलमा समाल, आस्था अनौठो दिलमा समाल। स्वच्छन्दताका गीत छन् चराका, स्वच्छन्दताका गीत छन् चराका, उन्मुक्त भाषी प्रीत छन् धराका। वसन्त रागी रसरङ्गभित्र, वसन्त रागी रसरङ्गभित्र, ऐसेलु दाना रसिए सचित्र। नवीनता रोद्दछ वर्ष साल, सम्भावनाको नवहाल चाल। विशालता प्राकृतमा थुरिन्छन्, सद्भावनाका फलमा धुरिन्छन्, सद्भावनाका फलमा धुरिन्छन्। उत्साह ऊर्जा मन स्वस्थ धीर, सुमार्ग खोज्ने बलियो शरीर। उमङ्गको मङ्गल गान गाई, वसन्त आयो सुखमा रमाई। उमङ्गको मङ्गल गान गाई, वसन्त आयो सुखमा रमाई। सङ्कष्टमा पात विनाश रुख, विपन्नताको दयनीय दुःख, नैराश्यको जीवन रोग शोक, अशान्त भो भूतलमा अनेक, अशान्त भो भूतलमा अनेक। विचार शून्यान्त भयो कसोरी, चैते हुरी ढाक्दछ चाल फेरि। वसन्त माली धरती उजेली, सद्ज्ञान पाउन पिरती सुसेली। वसन्त माली धरती उजेली, सद्ज्ञान पाउन पिरती सुसेली। विशिष्टता शिष्ट भएर आओस्, अनेकता एक भएर गाओस्। विसारती शुद्धि बनी विवेक, बसन्त होस् नूतन वर्ष एक, बसन्त होस् नूतन वर्ष एक, समृद्धिको वृद्धि बढेर वर्ष, बसन्तको चिन्तनमा सहर्ष, नदी बगुन कञ्चन भई प्रशस्त, आशा भरोसा सजिँदै प्रशस्त, आशा भरोसा सजिँदै प्रशस्त। हस्, हार्दिक धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद कविज्यूलाई। ईश्वरी लामिछाने सर नमस्कार। कविता हामी केही सुन्छौँ आज? ईश्वरी सर एकचोटि अनम्युट गर्नु त सर प्लिज।
सर नमस्कार।
नमस्कार हजुर।
नमस्कार सर।
ल हामी के सुन्छौँ आज?
म त यस्तो अभ्यास त छैन, त्यही पनि म एउटा सानो कुरा कहिलेकाहीँ मात्रै लेख्छु म। अनि हाम्रो रमेश सरलाई अनि डाक्टर सोम खतिवडा हाम्रो प्रमुख अतिथि सर अनि सम्पूर्ण अग्रज साहित्यकारहरू, यहाँहरू सम्पूर्णमा मेरो हार्दिक नमन। नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना पनि। म एउटा कविता भन्छु, जस मलाई यहाँ भन्नुपर्छ भन्ने चाहिँ थिएन, त्यही पनि एउटा यो मैले चाहिँ 2 मिनट, मेरो शीर्षक चाहिँ उड परेवाहरू उड भन्ने।
हजुर सर प्लिज।
उड परेवाहरू उड, घर घरबाट उड, आँगन पेटी बार्दलीहरू धुरीहरूबाट उड, मन्दिर मस्जिद गुम्बाहरू पाटी पौवाहरूबाट उड, सुन्दर वेगवान तिम्रा पखेटाहरू तन्काएर फडफडाएर उड, तिमीलाई अरूले बुनिदिएका अप्ठ्यारा साँघुरा सबै गुणहरू सबै बिराना भाखाहरू छाडेर उड, फेरेर उड, उड परेवाहरू उड। उड्नु तिम्रो मौलिकता, उड्नु तिम्रो मौलिकता, तिम्रो प्राकृत स्वाधीनता। पर्दैन पर्दैन पर्खनु पर्दैन तिमीले कुनै जाम्बवान, पर्खनु पर्दैन तिमीले कुनै जाम्बवान, बिउझेर बिहानै झिसमिसेमा घाम झुल्किने बाटोतिर निर्धक्क भुरुरु उड्न उड परेवाहरू उड। खुला आकाश तिम्रो, खुला आकाश तिम्रो, अनन्त उचाइ तिम्रो, उड परेवाहरू उड, आफ्नो एउटा आकाश खोज्न उड, नयाँ आफ्नो उडान खोज्न उड। हार्दिक धन्यवाद। Thank you.
धेरै धेरै धन्यवाद सर, धेरै धेरै धन्यवाद। ईश्वरी प्रसाद लामिछाने सर जो शिक्षाविद हुनुहुन्छ, सिङ्गो जीवन शिक्षामा समर्पित भएको व्यक्तित्व, मैले हार्दिक धन्यवाद भने सरलाई। डाक्टर हरिप्रसाद सिलवाल सर अनम्युट गर्नु त एकचोटि, सरको के सुन्छौँ हामी? हरि सर, हरि सर उसमा लाग्नु जस्तो लागेको छ।
धादिङमा
त्यसो भए हामी अब चाहिँ अध्यक्षज्यू प्लिज।
जोडिन गाह्रो जस्तो।
त्यसो भए हामी अब अर्को विषयतिर प्रवेश गर्छौँ र आज मैले सुरुमा यहाँहरूलाई निवेदन गरेँ, साहित्य सन्ध्याले हरेक महिना एउटा न एउटा समसामयिक विषयमा छलफल गर्ने र विशेष कवि गोष्ठीको आयोजना गर्ने गरिरहेको छ। र आज वाचित रचनामाथि टिप्पणीका लागि वरिष्ठ विद्वान प्राध्यापक डाक्टर पशुपति तिमिल्सिना सर, पशुपतिनाथ तिमिल्सिना सरलाई हामीले निवेदन गरेका छौँ। उहाँ त्यो सुनिरहनु पनि भएको छ। अब अघि मैले सुरुमा निवेदन गरेको थिएँ नयाँ वर्ष मनाउने परम्परा र नेपाली विक्रमीय सम्वतहरूका विषयमा आज हामीलाई अलिकता जानकारी गराइदिनका लागि हामीले त्रिभुवन विश्वविद्यालय इतिहास संस्कृति विभागका प्रमुख समेत रहनुभएका डाक्टर सोमप्रसाद खतिवडा सरलाई निवेदन गरेका थियौँ। उहाँ आइदिनु भएको छ। सोम सर, अब हामी सरलाई अलिकति सुन्छौँ।
हजुर हजुर सर, हजुर धन्यवाद। नमस्कार सबैजनालाई। मलाई यहाँ जोडिदिनु भयो।
नमस्कार है सोम सर, नमस्कार।
हजुर हजुर नमस्ते सर, नमस्ते।
यो चाहिँ नेपालगञ्जको नमस्कार हो नि।
हजुर हजुर हजुर, मैं देखिराखेको छु, देखिरहेको छु सरहरूसँग जानुसँग म अलि नयाँ नै छु।
नेपालको नमस्कार।
यहाँ गायत्री चापागाई सरलाई चाहिँ अघि देखेँ, अलिक पुरानो हो कि जस्तो लाग्यो, अरूतिर पनि होला कतै। ठिक छ सर। अब जगत सरले मलाई यतातिर जोड्नु भएको थियो पहिले। सर्वप्रथम त सर म एकदमै कस्तो के भन्ने, साहित्य यो कविता पटक्कै नआउने, नपढेको पनि मान्छे परेँ यतापट्टि। हजुरहरूले कविता वाचन गर्दा मलाई एकदमै आनन्द लागेको छ, सुन्नु सुन्नु भन्ने लागेको छ। सर्वप्रथम त यहाँहरू सबैलाई नयाँ वर्ष 2081 को हार्दिक मङ्गलमय शुभकामना।
मलाई रमेश सरले यहाँ अलिकति नयाँ वर्षको बारेमा बोल्न भन्नुभयो, म सबैबाट अनुमति पाउँछु होला थोरै बोल्नलाई, होइन त? हजुर, आज हामी सबैजना, हजुर हजुर सर, अब म एकदमै छोटकरीमा र केही कुरा मात्रै बोल्छु।
होइन, सरलाई बोल्नको लागि हो हामीले
म पनि अहिले ढिलो मात्रै यहाँ जोडिएँ, किनभने नयाँ वर्ष मनाउने क्रममा नै सपरिवार म बाहिर गएको थिएँ। यसैबाट पनि हामी सबै नयाँ वर्ष मनाउँछौँ, यो अति महत्त्वपूर्ण छ भन्ने यसले दर्शाउँछ। यी अहिले हामी यो साहित्यिक कार्यक्रम, कविता वाचन कार्यक्रम, शुभकामना आदान प्रदान कार्यक्रम गर्दैछौँ, यसले पनि बताउँछ। अब यी तिथि भनौँ वर्षहरूकोमा सालहरूको बारेमा धेरै बोल्दिनँ, किनभने हामी धेरैजना, प्रायः सबैजना यसको बारेमा ज्ञात छौँ। नेपालमा धेरै पहिलेदेखि अनेक किसिमका सम्वतहरू चले। हामीले नेपालमा चलेको सम्वतहरू यस्तो खोजी गर्दा सबभन्दा पहिलो सम्वत भनेको सम्वत 107बाट सुरु हुन्छ। यो जयवर्माको मालीगाउँमा पाइएको एउटा अभिलेखमा सम्वत 107 लेखिएको छ। त्योभन्दा अगाडि, यो अभिलेख पाउनुभन्दा अगाडि हामी 386 देखिको सम्वत पढ्थ्यौँ। यी सम्वत के के हुन्, सम्वत 386 के हुन्, पछि 107 पाइयो के हो भन्ने ठुलो खोजी चर्चा भएको थियो। विद्वानहरूले किताब पनि लेख्नु भएको छ, यसको बारेमा रिसर्च पनि गर्नुभएको छ र अन्ततोगत्वा यो सुरुमा नेपालमा चलेको सम्वत शक सम्वत हो भन्ने कुरा टुङ्गो लागेको छ। अनि फेरि 386 भन्दा पछि अब बिचमा विभिन्न सम्वतहरू प्रयोग भए, एकैचोटि सम्वत 29 फेरि सुरु भएको देख्छौँ भने शक सम्वत 8 भनौँ 801 या विक्रम सम्वत 936 देखि अर्को एउटा सम्वत सुरु भयो, त्यो नेपाल सम्वत हो। अनि पछि गएर विक्रम सम्वतको पनि सुरुवात भयो, हामी इतिहासमा यो पढ्न पाउँछौँ। अब यी सम्वतहरू कसरी सुरु भए, नेपालमा कुन कुन चले, के गरे, यसमा ठुलो विवाद छ, खोजको कुरा पनि छन्। अहिले भर्खरै आएर नेपालमा सुरुदेखि चलेका सम्वत एउटै हुन्, त्यो 107 पनि एउटै हो, 386 पनि त्यो 107बाटै 386 भएको हो। सम्वत 29 पनि 529 हुँदा, सम्वत 529 हुँदा अंशुवर्माले 29 मात्रै लेखे अनि त्यो चलेको हो। अनि नेपाल सम्वत 1 भनेको 936मा 1 हुँदा त्यो 801 थियो, 801मा 8 छाडेर 1 लेखेको हो, यसरी चलेको हो भन्ने पनि एक किसिमको तर्क अगाडि गइराखेको छ। हाम्रो के अरे शङ्करवन राजवंशी, श्यामसुन्दर राजवंशी लगायतका मित्र भनौँ विद्वानहरूले अगाडि लानु भएको छ भने अरू विद्वानहरूले आफूले चर्चा गर्नुभएको छ। जे होस् नेपालमा पहिलेदेखि नै शक सम्वत, यसरी शक सम्वत, लक्ष्मण सम्वत अनि लगायत विक्रम सम्वत, मानदेव सम्वत, नेपाल सम्वत आदि सम्वतहरू चलेका रहेछन्। त्यसमा अहिले आजको चाहिँ हामीले नववर्ष मनाइराखेको भनेको विक्रम सम्वतको नववर्ष हो। अब यो ज्योतिषीय ज्ञान त मसँग धेरै छैन, त्यही पनि म यसलाई सांस्कृतिक दृष्टिले केही कुरा गर्छु। योभन्दा अगाडि पनि केही समय अगाडि सगरमाथा टेलिभिजनले मलाई, सगरमाथा रेडियोले धेरै अनुरोध गर्नुभयो, बाटैबाट उहाँलाई मैले अलिकति अन्तर्वार्ता दिएको थिएँ। वास्तवमा नयाँ वर्ष नयाँ वर्ष ज्योतिषीय गणना भए पनि यो चाहिँ हाम्रो संस्कृति बनेको छ। नयाँ वर्ष मनाउने चलन भनेको संस्कृति बनेको छ। नयाँ वर्षको खुसियाली मात्रै होइन, जस्तो भक्तपुरमा बिस्केट जात्रा चलिराखेको छ, आज लिङ्गो ढाल्ने दिन होइन, यो नववर्षकै उपलक्ष्यमा भयो। पश्चिम नेपालमा विषुव जात्रा अनि तराई, पूर्वी तराईमा तपाईँको सिरुवा पर्व लगायतका पर्वहरू। यो वास्तवमा नयाँ वर्ष भनेको हाम्रो नयाँ सालको आगमनमा उमङ्ग मनाउने मात्रै होइन रहेछ, यो चाहिँ हाम्रो सांस्कृतिक रूप पनि यसले लिएको रहेछ। किनभने अब सिरुवा पर्व मनाउने विशेष गरी थारू, राजवंशी आदि समुदायले महाराजका थानहरूमा पूजा गरेर एक महिनासम्म मेला लगाएर पूर्वी तराईमा यो पर्व मनाउने गर्छन्। यति खुसियाली साथ यसमा संस्कृति पनि जोडियो, खुसियाली पनि जोडियो, संस्कृति पनि जोडियो। अनि यतातिर पश्चिम नेपालमा जुन तपाईँको के अरे विषुव पर्व मनाइन्छ, यसले पनि सांस्कृतिक रूप लिएको छ भने काठमाडौँ उपत्यकाको बिस्केट जात्रा या बिस्का जात्रा त झन् महत्त्वपूर्ण छ, जो सबै संस्कृति जोडिएको छ। हाम्रा चाहिँ के रहेछ भने जुनसुकै पनि चाडपर्वहरू मनोरञ्जन मात्रै नभएर मनोरञ्जन मात्रै नभएर अध्यात्मसँग पनि जोडिएका हुँदा रहेछन्। एकातिर आनन्द पनि छ, अनि अर्को के छ भने त्यसैमा खानपिन जोडियो। अनि हाम्रा त्यसमा के भयो भने पितृहरूलाई स्मरण गर्ने, देवी देवतालाई स्मरण गर्ने अनि आध्यात्मिक उन्नतिका कुराहरू, आत्मशान्तिका कुराहरू पनि सँगसँगै हुँदा रहेछन्। अब हामीले अघि पनि छलफल गऱ्यौँ, विक्रम सम्वत किन यो वैशाखमै मनाउनु पर्यो, अरूतिर किन मनाइएन? एकातिर ज्योतिष गणना छँदैछ, तर अर्कातिर तपाईँको अब किन वैशाखमै मनाइन्छ भन्दा ज्योतिष गणना बाहेक पनि सांस्कृतिक कुरा गर्ने हो भने हाम्रा चाडपर्वहरू मौसम परिवर्तनसँग, खानपिनसँग अनि अन्य प्रकारका गतिविधिहरूसँग पनि सम्बन्धित छन्। अब मलाई लाग्छ वास्तवमा वैशाख महिना यस्तो महिना हो जुन महिना चाहिँ के छ भने अब हिउँद सिद्धियो, बर्खा लाग्यो, पानी पर्ने, खेतीपातीको सिजन आयो। अब अघिल्ला सालका अब जुन जुन गतिविधि गरिए गरिए, अन्नपात पनि फल्यो, सबै थन्क्याइयो, खाइयो, अब खेतीपातीतिर लाग्ने बेला भयो। कम्तीमा नयाँ वर्ष आयो, नयाँ वर्ष मनाउने, उत्सव मनाउने, पितृहरूलाई पनि स्मरण गर्ने, देवी देवतालाई पनि स्मरण गर्ने अनि आनन्द गर्ने र अर्को सालको खाद्यान्नको जोहो गर्नलाई खेतीपाती सुरु गर्ने भन्ने स्मरण स्वरूप पनि यसलाई क्यारे पर्वको रूपमा मनाइएको हुनसक्छ। हुन त तपाईँको अब यसमा अलिकति म कसरी सुरु भयो भन्ने कुरामा अलि कम यसमा ममा ज्ञान छ। अहिले आएर विक्रम सम्वतलाई यो चाहिँ भारतमा सुरु भएको नेपालमा चलाइन्छ, त्यत्तिकै लादियो भन्ने पनि यताकता भन्ने गरिन्छ, तर यो चाहिँ म मान्दिनँ। के भनिन्छ भने उज्जैनका राजा विक्रमादित्यले चलाए आदि आदि। यो विक्रम सम्वत धेरै अगाडिदेखि हाम्रो विशेष गरी कर्णाली प्रदेशमा चलेको देख्छौँ, मध्यकालदेखि नै काठमाडौँ उपत्यकामा पनि चलेको छ र जुन हाम्रो संस्कृति भइसकेको छ, फेरि उज्जैनका राजा विक्रमादित्यले नै चलाए यो भन्ने कुनै प्रमाणित छैन। हुन त कुनै पनि सम्वत चलाउनलाई महत्त्वपूर्ण घटनाहरू घट्नुपर्छ, हामीलाई थाहा छ। नेपाल सम्वतकै कुरा गर्ने हो भने पनि नेपाल सम्वत कसरी सुरु भयो भन्ने कुरामा दुईटा कुरा एकदम अगाडि आएका छन्। एउटा शङ्खधर साख्वाले के अरे एउटा बालुवा सुन भएपछि अनि त्यो सुनले सबै मानिसहरूको ऋण तिर्दिएर अऋणी गराएर अनि नेपाल सम्वत चलाए भन्ने एउटा तर्क छ। यसैमा अब राज्यले पनि शङ्खधर साख्वालाई राष्ट्रिय विभूति घोषणा गरिसकेको छ भने अर्कातिर तपाईँको ठुलो महामारी फैलिएर अनि धेरै धनजनको क्षति भइसकेपछि राघवदेवले ठुलो एउटा पशुपतिमा यज्ञ गरे अनि त्यसैको स्मरणमा राघवदेवले नेपाल सम्वत चलाएका हुन् भन्ने पनि अर्को तर्क छ। भन्नुको मतलब कुनै पनि सम्वत त्यत्तिकै चल्दैन। सम्वत चलाउनलाई केही महत्त्वपूर्ण स्मरण, महत्त्वपूर्ण घटना, महत्त्वपूर्ण के अरे कामको स्मरण पनि हुनुपर्छ। विक्रम सम्वतको बारेमा चाहिँ अब यस्ता धेरै तपाईँको साँच्चै यही भएर नै यो चल्यो भन्ने हामी त्यति धेरै यस्ता प्रमाणहरू पाउन सक्दैनौँ। किंवदन्तीहरू आदिकै भरमा हामीले यो सम्वतको बारेमा जान्नुपर्ने हुन्छ। तर पनि एउटा साँचो कुरा चाहिँ के हो भने विक्रम सम्वत धेरै अगाडिदेखि, हजारौँ वर्ष अगाडिदेखि चल्यो र हाम्रो संस्कृति भयो, जसले गर्दा यो विक्रम सम्वतलाई पनि हामीले अनि फेरि राष्ट्रिय सम्वतको रूपमा चल्यो, सबैले यही जान्दछ होइन। नेपालभरि चल्ने राष्ट्रिय सम्वतको रूपमा रहेको सम्वत भएको हुनाले यसलाई पछि आयो, यसलाई चाहिँ हटाउनुपर्छ भन्ने कुरा यी चाहिँ गर्न हुँदैन भन्ने लाग्छ। र एउटा हाम्रो संस्कृतिकै रूपमा भइसकेको हुनाले यसलाई आफ्नो आफ्नो किसिमले नयाँ सम्वतको रूपमा मनाउने प्लस यसलाई चलाउने पनि गर्नुपर्छ भन्ने जस्तो लाग्छ। यसरी विक्रम सम्वतको आज पहिलो दिन, नववर्ष वैशाख 1 गते, हामी सबै खुसियालीमा छौँ। यही खुसियालीकै उपलक्ष्यमा यहाँ पनि उपस्थित भएका छौँ। यसै अवसरमा मलाई यहाँ दुई शब्द बोल्न दिनुभयो, कति रोचक कविताहरू हुँदाहुँदै मलाई अति खुसी लागेको छ। यहाँहरू सबैलाई म फेरि पनि नववर्ष 2081 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। आगामी दिन हामी सबैको सुखमय होस् अनि देश पनि उन्नतिको बाटोतिर लागोस्, शान्तिको बाटोतिर लागोस्, समुन्नतिको बाटोतिर लागोस्, यही कामनाका साथमा फेरि पनि शुभकामना व्यक्त गर्न चाहन्छु। म थोरै बोलेँ, धन्यवाद।
धेरै धेरै धन्यवाद डाक्टर साहब, यो महत्त्वपूर्ण जानकारीका लागि हामी हार्दिक आभार व्यक्त गर्दछौँ, कृतज्ञता जाहेर गर्दछौँ। व्यस्तताका बावजुद पनि सर कसरी कसरी जोडिदिनु भयो, जोडिन आइपुग्नुभयो, धेरै धेरै धन्यवाद। यो अस्ति चर्चा भएको थियो बैठकमा, अब यो विषयमा चाहिँ सरलाई अनुरोध गर्नुपर्छ भन्ने कुरा। अनि अब हामी अलिअलि धेरै धेरै जसो प्रत्यक्ष नजोडिएका रहेछौँ, सुन्न त नाम सुनिराखेकै हो। अनि त्यसमा चाहिँ जगत सरले लु म भन्छु नि त सरलाई भन्नुभएको थियो। अब आजको व्यस्तताका बिचमा पनि सर जोडिनुभयो, धेरै धेरै धन्यवाद। अब फेरि मैले कवितातिर अलिकति जोडेँ। डाक्टर गोविन्द प्रसाद आचार्य आइपुग्नुभयो। गोविन्द डाक्टर साहब नमस्कार।
हेलो, सबैलाई नमस्कार।
नमस्कार नमस्कार।
नमस्कार।
लु तपाईँको कविता सुनौ, तपाईँ आइहाल्नुभयो, कविता ल सुनौ।
मेरो कविता सुनौ है त। ल, मेरो कविताको शीर्षक छ नयाँ वर्ष, अलि गम्भीरले सुन्नुहोस्।
ल।
नपढुन्, मैले पढेँ है कविता।
Please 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 please.
पढौँ पढौँ।
नपढुन् भ्रष्टका पाठ, पाठशाला हरामीका, नयाँ वर्ष नयाँ पाठ, पुराना हुन् खरानीका। पुत्र पुत्रीहरूलाई भ्रष्ट पाठ पढाउने, पुरानाले गति छाडे नयाँ पाठ पढाउने। भ्रष्टका पुत्र पुत्रीले पहिलो पाठ चोरी पढे, भोलिको सपना चोरी आजै कण्ठ गरिरहे। बाबाको पाठ हो पहिलो गृह भ्रष्ट बनाउने, बाबा हुन् गृहका नेता पथभ्रष्ट गराउने। आमाको कनकने बानी कहिल्यै नपुगे सरी, आशीर्वाद श्रीवाद कमाई गरी कमाई दरिलो गरी। भ्रष्टाचार बडो हुन्छ गृह चम्चा प्लेटमा, भ्रष्टाचार बडो हुन्छ गृह चम्चा प्लेटमा। भान्साको वासना भ्रष्ट प्रष्ट हुन्छ गिलासमा। विदेशी रसले नाक नपोली हुन्न साँझमा। गिलास ठोक्किँदै उड्छन्, गिलास ठोक्किँदै उड्छन् रसमर्चा उमङ्गमा। महायुद्ध जिते जस्तो, महायुद्ध जिते जस्तो धन्दा धन्दा जितिरहे। प्रगतिको बडो सूत्र भ्रष्ट मन्त्र जपिरहे। गृह आफ्नै बिगारेका भ्रष्ट पाठ पढाउँदै, गृह आफ्नै बिगारेका भ्रष्ट पाठ पढाउँदै। पुत्र पुत्री बने भ्रष्ट सडे चित्त गनाउँदै। निल्ने बानी बसेकाले पाठ यस्तै पढाउँछन्। तिनैको तजबिजी चल्छ, तिनैको तजबिजी चल्छ, राम्रा जे छन् बिगार्दछन्। किसान विषले भ्रष्ट, दुध भ्रष्ट ढलादिले, ओखती म्यादले भ्रष्ट गोप्यका रचनादिले। हरियाली पलाएर मनमक्ख नपारिदे, पलाएर हरियाली जिन्दगानी सजाइदे। नयाँ वर्ष नयाँ वर्ष नयाँ हर्ष हात, नयाँ वर्ष नयाँ हर्ष हात एउटा कुचो लिनु। रचेका रचना मैला बढारेर सफा दिनु। नयाँ वर्ष नयाँ हर्ष एउटा मिठो सुधार दे। जता हेर्यो उतै भ्रष्ट प्रष्ट अंश प्रष्ट अंश सुधार दे। बसन्त बस्न आइदे नजा भागी नजा भागी सुधार दे। पुरानाले।
कविता सुनाऊ। बस।
उहाँको नेट ट्याक्कै काटियो, उहाँको नेट काटियो। अनि त्यसपछि नेपाल संस्कृत विश्वविद्यालयका शिक्षाध्यक्ष प्राध्यापक डाक्टर भीम खतिवडा सरले मेरो जोडिन सकेन भन्ने खबर पठाउनुभयो। डाक्टर हरिप्रसाद सिलवालले धादिङबाट जोडिएको डिस्टर्ब भयो भन्नुभयो। त्यसपछि अब अब म कविताका लागि गोपाल मैनाली सरलाई निवेदन गरेँ। गोपाल सर।
छविलाल आचार्य पनि हुनुहुन्छ सर।
हजुर, छविलाल
छविलाल आचार्य।
छविलाल सर जोडिनुभयो फेरि?
अघि जोडिनु भएको थियो।
अहिले तपाईँकै सुनौँ।
ए ल ठिक छ।
अनि के अरे नेपालगञ्जबाट डाक्टर साहब, नेपालगञ्जबाट केही त सुन्छौँ नि हामी। कृष्ण सर।
भयो।
म सुरु गरौँ सर?
एकछिन है गोपाल सर, एकछिन है। यहाँ गोविन्द सर यहाँ ठ्याक्कै ठ्याक्कै।
अब सक्न लागेको छु मैले।
हजुर प्लिज प्लिज कन्टिन्यू गर्नु त सर, अघि नेट चट्टै काट्यो।
ल ल होइन, नेटको डिस्टर्ब भयो।
पुरानाले बनाएका भ्रष्टका पाठ फालिदे, नानीका पाठ हेरेर भ्रष्ट पाठ हटाउनु। नयाँ वर्ष नयाँ काम, नयाँ वर्ष नयाँ काम, मान्छे बन्न सिकाउनु। घामको पहिलो झुल्को मान्छेको प्रेममा परोस्। वर्षको पहिलो घाम, वर्षको पहिलो घाम करमी झार, मौसमी झारको फुर्ती फुफू गर्दै उडाइदे। मौसमी झारको फुर्ती फुफू गर्दै उडाइदे। विकास पथमा देश लगिन्छ जोस हालिदे। नयाँ वर्ष नयाँ बानी, नयाँ वर्ष नयाँ बानी, गनगनेका कुरा नसुन। चेतना निदमा बोल्ने, चेतना निदमा बोल्ने भ्रष्टका अगुवा ती हुन्। नयाँ वर्ष नयाँ पानी, नयाँ वर्ष नयाँ पानी, गरा धरती हराभरा। पोटिलो रसिलो अन्न, पोटिलो रसिलो अन्न, पूर्ण पाउन् जरा गरा। धन्यवाद।
धेरै धन्यवाद सर। गोविन्द सरलाई धेरै धन्यवाद। झन्डै झन्डै नेटले दुःख दिएको थियो, फेरि जोडिनु मिल्यो। ल गोपाल सरको पालो।
हस् सर, नमस्कार। अग्रज स्रष्टाहरू, आदरणीय डाक्टर साहबहरू, द्रष्टा स्रष्टा भावक श्रोता सम्पूर्णलाई नयाँ वर्ष 2081 को हार्दिक मङ्गलमय शुभकामना। स्वस्थ रहौँ, मस्त रहौँ, निरोगी हौँ, सकारात्मक सोचको विकास गरौँ, यति मैले कामना गरेँ। अब म कविता वाचनतिर लागेँ। आज नयाँ वर्षमा हरायो, मेरो कविताको शीर्षकै हरायो। राखेको ठाउँबाट एकाएक हरायो। ढोकामा तालचा मारेपछि पुराना जुत्ताभित्र लुकाउने चलन थियो। चोरलाई झुक्क्याउन ठाउँ सारी सारी आँगनका गमलामा राख्ने गरिन्थ्यो। कुचाले छोपेको पनि छैन, ढोकामाथि सिउरेको पनि छैन, छिमेकी पसलमा राखेको पनि होइन। जनाइ लाउन छाडेपछि, कन्दनीको डोरो नभएपछि शरीरमा झुन्ड्याएको पनि छैन। पर्समा हालेको यादै आउँदैन। आजको पालो डोर म्याटको थियो, हतारमा बाहिर जाँदा राखेकै जस्तो लाग्छ, घर फर्कँदा छैन, आज हरायो। डाहा गर्ने आफन्तसँग शङ्का जन्मियो, दुष्ट छिमेकीको नियतमा शङ्का गरियो, दुले चोरसँग लक काटियो, पानीको मिटर जाँच्ने, बिजुलीको बिल छाड्ने, फोहोर उठाउने सबै सबैमा अविश्वास बढायो। मेरो सार्वभौमिकता हरायो, मेरो स्वतन्त्रता हरायो, मेरो आत्मसम्मान हरायो, घरको सुरक्षा हरायो, मेरो मानव अधिकार हरायो, मेरो सपना उडायो, मेरो श्री सम्पत्ति हरायो, एकाएक मेरो तनाव बढायो। घर बाहिर जाँदा लाउनै बिर्सेको तालाको चाबी हरायो, लाउन बिर्सेको तालाको चाबी हरायो। धन्यवाद।
धेरै धेरै धन्यवाद।
सके मैले सर।
धेरै धेरै धन्यवाद। चाबी हरायो, ताला हरायो। अब त्यसपछि नेपालगञ्जबाट हामी के सुन्छौँ डाक्टर साहब? नेपालगञ्जमा त्यहाँ तातो ठाउँमा अलिअलि गर्मी पनि होला, त्यहाँको कुरा त केही सुन्छौँ आज। Krishna sir?
Krishna sir.
Hello Krishna sir.
Krishna sir हराउनु भयो जस्तो।
होइन, प्रकाश
वासुदेव सर।
आयो कृष्ण सर।
Hello Krishna sir.
Vasudev sir पनि आउनुभएको जस्तो छ।
वासुदेव अधिकारी सरको त भइसक्यो यता। ए वासु सर आउनुभयो।
सर आउनु कृष्ण सरको लागेन त।
वासु सर नमस्कार।
नमस्कार।
लु अब हामी कविता सुन्छौँ सरकै।
म ढिलो जोडेँ आज। म मन्जुर दाइकोमा गएको थिएँ, उहाँको अलि एन्जाइटी बढेर अलि स्वास्थ्य समस्या भइरहेको रहेछ। सुस्मिताले एकदार सल्लाह गरौँ न भनेर बोलाउनु भएको थियो।
ए अच्छा।
ल म उहाँको सुस्वास्थ्यको कामना सहित एक पंक्ति मात्रै कविता सुनाउँछु।
अनि त्यो हिजो प्रदीप नेपाल पनि एकाएक बिरामी हुनुभयो भन्ने केही सूचना थियो, के थियो सर त्यस्तो?
त्यो चाहिँ थाहा भएन, मलाई पनि थाहा रहेन।
हिजो एउटा कार्यक्रममा बसेकै बेलामा बिरामी भएर हस्पिटल लागेको भनेर अघि एउटा नोटिस कसैले हालेको थियो, त्यो के भयो लु बास सरको प्लिज।
हुनसक्छ। हुनसक्छ। म एक पंक्तिको मात्रै भन्छु, समय घर्किसकेको भएर।
ठिक छ सर।
तपाईँलाई नयाँ वर्षको शुभकामना पनि छ। नयाँ वर्ष भनिदेऊ न सुख नजिकै छ, नयाँ वर्ष देखाइदेऊ न दुःख नजिकै छ, रिमोटको राजाबाट उठ्न सिकाइदेऊ न, श्रम गरी चुलो बाल्ने चुक्ति सिकाइदेऊ न। धन्यवाद।
धन्यवाद।
धेरै धन्यवाद, धेरै धेरै धन्यवाद सर। कृष्ण सर, कृष्ण सर कतै अल्मलिनु भयो कि जस्तो लाग्यो मलाई।
ओम सरले भनिसक्नु भएको हो।
कसले?
भानुप्रकाशजीको के भयो?
भइसकेको छ, सबैको भइसकेको छ यहाँ भएकोमा।
भानुप्रकाश जोशी।
भानुप्रकाश सरको अघि नै भइसक्यो। अध्यक्षज्यू कता हुनुहुँदो रहेछ, कता हुनुहुँदो रहेछ, ल हेर्नु त मान्छे।
भानुप्रकाश भनिसक्यो हो?
कसले कविता भने अध्यक्षज्यू त भर्खर
भनिसकेको छ, भनिसकेको छ अध्यक्षज्यू।
अध्यक्षज्यू निदाउनु भयो क्या हो गाँठे बेलुका सुक्क निदाएर अहिले
निदाएको होइन, यहाँ मेरो फोन गडबड भएको छ कि तपाईँले घोषणा गर्नुभयो, मैले उहाँको कविता सुन्न पाइनँ के।
ल त्यो राम्रो।
भयो भयो
अब अध्यक्षले सुन्न नपाएको भए हामी तपाईँलाई चाहिँ पछि रेकर्डिङ पठाउँला। अब त्यसो भए मैले कृष्ण घिमिरे सरलाई खोजिरहेको थिएँ। घिमिरे सर
लागेन सर, उहाँको लागेन।
घिमिरे सरको त्यहाँ काटियो जस्तो लाग्यो मलाई। अनि
अब को बाँकी छ?
हाम्रो होस्ट ज्ञानु सर, ए ज्ञानु सर तपाईँ कतै जोडिन आइपुग्नुभयो? ज्ञानु सर बिचरा बाटोबाट मलाई होस्ट ट्रान्सफर गरेर बस्नुभयो, मोटरसाइकलमा हुनुहुन्थ्यो, आइपुगे हो कि होइन भनेर आइपुगे जस्तो लाग्यो।
सक्यो होला सर।
ल अध्यक्षज्यूको ल
अध्यक्षले आज सुनाउँदैन, अब एकैचोटि समीक्षा गर्ने।
ए ल त्यसो भए हामीले यहाँ आज 21वटा रचना यहाँ वाचन भएका छन्।
ल ठिक छ।
अब म हाम्रा आदरणीय विद्वान व्यक्तित्व प्राध्यापक डाक्टर पशुपतिनाथ तिमिल्सिना सरलाई यी रचनामाथि टिप्पणी गरिदिनका लागि आग्रह गर्दछु। पशुपति सर।
धन्यवाद।
डाक्टर साहब।
हजुर आएछ?
आइरहेछ।
ठिक छ सर।
ल
सुनिरहेछ नि?
सुनिरहेछ।
सुनिरहेछ सर।
सुनिन्छ ल।
ल धन्यवाद। जुम मिटिङमा सामेल हुनुभएका आदरणीय कविज्यूहरू, आजका प्रमुख अतिथि सोमप्रसाद खतिवडाज्यू र उपस्थित सबै साथीहरूले बिरामीको चाहिँ धेरै साथीलाई बिरामीको बहाना मिलाउन मिल्यो, मेरो पनि त्यो मिल्ने अवस्था थियो, म चाहिँ सकिनँ र चाहिँ
तपाईँलाई प्रेसर ठिक भयो सर?
हिजो मैले भनेको थिएँ हिजो चाहिँ प्रेसर लो भयो मेरो अचानक भनेको थिएँ, आज चाहिँ अब अलिकति चाहिँ ठिक भएको छु।
अहिले ठिक भयो, राम्रो भयो।
धन्यवाद। साथीहरूले नयाँ वसन्तलाई स्वागत गर्दै नयाँ वसन्तमाथि आशंका पनि गर्दै नयाँ वसन्तलाई विभिन्न कोणबाट माया पनि गर्दै अगाडि बढ्नुभयो। उहाँहरूको जमर्को राम्रो लाग्यो। मोटामोटी सरले चाहिँ 21वटा कविता भन्नुभयो, मैले चाहिँ एउटा कविता कतै गडबड भयो क्या हो?
20वटा हो, 20वटा हो सर, 20वटा।
हो, 20वटा भए त ठिक हो।
20वटा हो सर।
केही छुटफुट भयो होला।
20वटा कविताहरूमा साथीहरूको सबै चाहिँ केन्द्रीय विषयवस्तु भनेको नयाँ वर्षलाई स्वागत पनि गर्ने, पुराना वर्षका गलत प्रवृत्तिहरूको आलोचना पनि गर्ने र नयाँ र पुराना वर्षका राम्रा नराम्रा पक्षहरूको चाहिँ तुलनात्मक अध्ययन गरी राम्रा पक्षहरूलाई ग्रहण गर्दै नराम्रा पक्षहरूलाई त्याग्दै अगाडि बढ्नुपर्छ भन्ने कुरा सालाखाला सबै साथीहरूमा यही नै देखा पर्यो। यस जुम कार्यक्रममा अब सबैभन्दा चाहिँ अगाडि त क्यानाडाका साथी कुसुम ज्ञवाली, कुसुम ज्ञवाली त हुनुहुन्न क्या हो?
हुनुहुन्छ, हुनुहुन्छ।
कुसुमजी, कुसुमजी देखिनुहुन्छ?
हुनुहुन्छ?
कुसुमजी सुन्नुहुन्छ?
सुन्नुहुन्छ सर?
सुनिरहेको छु सर, सुनिरहेको छु मैले।
ल सुनेको छु ल।
हाँसिरहनु भएको छ उहाँ।
उहाँले चाहिँ अब बडो कठोर मार्मिक व्यङ्ग्य प्रस्तुत गर्नुभएको छ।
कठोर हो।
शिरपेच बिनाको भनेर आफूलाई चाहिँ आफू र आफ्ना चाहिँ वरिपरिका चाहिँ पालित पोषितहरू प्रति अलिकति सटायर पनि गर्नुभएको छ र आफू त्यसैमा चाहिँ तिनीहरूलाई चाहिँ उपदेश दिएर प्रतीकात्मक रूपमा चाहिँ तिनीहरूको लाई सुध्रिनको लागि उहाँले चाहिँ आवाज उठाउनु भएको छ। एलाकजीले तीनवटा एलाक प्रस्तुत गर्नुभएको छ र यसमा उहाँले चाहिँ सबै कविताहरू तीनवटा एलाक कविताहरूमा उन्नत जातका परिस्थितिहरू त्यसलाई चाहिँ कोट्याउने प्रयत्न गर्नुभएको छ र त्यसमा चाहिँ सटिक रूपमा चाहिँ उहाँले चाहिँ अब उन्नत जातका चाहिँ प्रवृत्तिहरू अब कहाँ कहाँ हुन्छन् त्यसलाई चाहिँ खोतल्ने प्रयत्न गर्नुभएको छ। र यसमा चाहिँ अब चाहिँ कविताको नेचर स्वभावैले छोटो भएको हुनाले यसको सन्देश पनि छोटो नै हुन्छ। वासुदेव अधिकारी दुईटा हुनुहुँदो रहेछ,
पाँच थर।
होइन?
पहिलो पाँच थर।
एकजना पाँच छ, एकजना धादिङ।
वासुदेव अधिकारीको कविताहरू एउटा हल्का आदर्श र सामाजिक कुरीति विरुद्धको आवाजलाई खोतल्ने प्रयत्न गर्नुभएको छ। अर्को एकजना बहिनी हुनुहुन्छ होला है, नाम मेरो कुसुम भन्ने।
हेलो,
सोइना दाहाल, सोइना दाहाल।
हजुर, कुचो।
कुचो, सोइना दाहाल।
अब यसमा चाहिँ बडो सङ्केतात्मक रूपमा, प्रतीकात्मक रूपमा आफ्नो चाहिँ भनाइलाई चाहिँ पुष्टि गर्नुभएको छ। कुचो धेरै नै संवेदनशील वस्तु पनि हो, तर छोराछोरीहरूका बीच यही कुचो चलाउँदा र नचलाउँदाका हुने जुन अन्तर्द्वन्द्वहरू छन्, जुन किसिमका ती प्रवृत्तिहरू छन्, त्यसले चाहिँ कुचोले चाहिँ फोहोर पनि बढाएर नै हो। तर कुचो लगाउने कर्म भनेको छोरीलाई मात्रै चाहिँ त्यसमा चाहिँ किन जोडिन्छ त, उहाँले चाहिँ यसरी चाहिँ त्यसलाई चाहिँ प्रस्तुत गर्नुभएको छ र समाजमा यसरी चाहिँ छोरीहरूलाई मात्रै कुच्चो लगाउने, दैलो कुच्चो लगाउने प्रवृत्तिको रूपमा चाहिँ हेर्ने जुन चाहिँ चिन्ता छ। महेशराज खरेल उहाँका चाहिँ विगतका वर्षहरूमा जस्तै अबका नयाँ वर्षहरू चाहिँ त्यस्तरी तिनै किसिमका नदोहोरिउन्, नराम्रा कुराहरू त्यागौँ र राम्रा कुराहरूको चाहिँ मात्रै यसलाई चाहिँ हामीले चाहिँ आफ्नो चाहिँ व्यवहारमा प्रयोग गरौँ भन्ने एउटा चाहिँ सन्देश दिनुभएको छ। ओम प्रसाद शर्मा उहाँको इन्द्र वज्रा छन्दमा उहाँले चाहिँ कविता वाचन गर्नुभएको छ।
कोइराला
मानिस सत्कर्ममा लागौँ, संसारको स्वर्ग यही धरतीमा छ र यसैलाई चाहिँ हामीले चाहिँ समुन्नत पार्नुपर्छ। यही चाहिँ हामी बाँचेको चाहिँ धरती नै हाम्रो लागि स्वर्ग हो भन्ने सन्देश चाहिँ दिनुभएको छ। नारायण चौलागाई उहाँले हाम्रो विगतको कठोर दुःख कष्टलाई सम्झना गर्नुभएको छ र निर्मला पन्तकोलाई न्याय दिन सकिएन, अब आउँदा दिनहरूमा यस्ता न्याय दिन नसक्ने यी प्रवृत्तिहरू नदोहोरिउन् भन्ने उहाँको चाहिँ कविताको चाहिँ आशय छ। शेषमणि आचार्यजीले नयाँ वर्ष कविताकोमा नयाँ सूर्य हेरी उदाउन सकियोस् भनेर एउटा प्राकृतिक बिम्ब सूर्योदयलाई त्यसलाई नयाँ वर्षको रूपमा हेरेर हामी त्यस्तै चाहिँ नयाँ वर्षको सूर्योदय हेर्न सकौँ, त्यसैमा चाहिँ हामी रमाउँ भन्ने सन्देश उहाँले दिनुभएको छ। रामबहादुर पहाडीले गजल आफ्ना केही गजलहरूमा चाहिँ केही कुराहरूलाई चाहिँ अगाडि सार्नुभएको छ। मानव आकाश र प्रकाशको सङ्गम हो। धरती र धरतीका सीमा र आकाशका सीमाहरूमा फैलिएको यस्तो किसिमको चाहिँ प्रवृत्ति हो। यिनै फैलावटमा हामी केही गर्न सकौँ भन्ने उहाँको चाहिँ आशय छ। उहाँको अर्को एउटा चाहिँ तिनवटा शेरमध्ये अर्को एउटा शेरमा चाहिँ उहाँले चाहिँ जहाँ छन् पराई, पराई जहाँ छन् भनेर यी पराईहरू आफैलाई पनि कहिलेकाहीँ बाधा हुन्छन्, कहिले चाहिँ नदेखिने किसिमले चाहिँ यिनीहरूले चाहिँ हामीलाई चाहिँ सताइरहेका पनि हुन्छन् भन्दै त्यसलाई चाहिँ घुमाउरो पाराले चाहिँ मानवका नैतिक मूल्यहरू खस्किँदै गएको प्रवृत्तिलाई उहाँले चाहिँ देखाउनु भएको छ। नर्मदेश्वरी सत्यालले
छु सर, सुन्दैछु।
सुन्नुभएको छ?
सुन्दैछु। आज भिडियो लाउन सकिनँ।
नर्मदेश्वरी सत्यालले उहाँको कविता छ आमा छोरीको संवाद। यो आमा छोरीको संवाद भनेको बडो मार्मिक रूपमा गर्नुभएको छ, किनभने आमा भइसकेपछि फेरि छोरी हुन्छ, फेरि छोरी हुन्छ, उसको पनि छोरी हुन्छ। तर यो एउटा पुस्ता यसरी नै बितेको बितैछ धेरै पहिलादेखि नै। छोरीको चाहिँ अब घरधन्दा अनि छोरोले चाहिँ त्यही घरधन्दा गर्न नहुने, छोरीले मात्रै गर्नुपर्ने, यसरी लैङ्गिक विभेदतामा जकडिएको हाम्रो समाजको चित्र उहाँले प्रस्तुत गरिदिनु भएको छ। वासुदेव अधिकारी धादिङको छोटो कविता मुक्तक नै भन्नुभएको छ, उहाँको अस्वस्थताको कारण, नत्र भने राम्रा कविता गाउने गर्नुहुन्थ्यो। उहाँले चाहिँ नयाँ वर्ष सबैलाई चाहिँ न्याय दिन सकोस्, मान्छेका बिचमा दम्भ र घमण्डहरू तोडिन सकुन् भन्ने अपेक्षा गर्दै आफ्नो कविता टुङ्ग्याउनु भएको छ। छोटो कविता। खेमराज निरौला पञ्चचामर छन्दमा सबै सधैँ सुखी छन्, विवादको कुरामा पनि नअल्मलियौँ, सबै सधैँ सुखी बनौँ, विवादका कुरामा नअल्मलियौँ भनेर यो नयाँ वर्षलाई उहाँले एउटा सुखद संयोगको रूपमा नयाँ वर्षलाई उपभोग गर्न सकौँ भन्ने आशय उहाँले आफ्नो कवितामा छोड्नु भएको छ। कुमार नेपालको कविता छ लागौँ जागौँ अब जागौँ। नराम्रा कुराको सामना गर्न दिल खोलेर लागौँ, राम्रा कुराको स्थापना गर्न दिल खोलेर लागौँ भन्दै उहाँले नयाँ वर्षलाई पनि स्वागत गर्नुभएको छ र त्यसलाई चाहिँ सकारात्मक रूपमा नयाँ वर्षको चाहिँ सकारात्मक सन्देश दिन खोज्नु भएको छ। भानुप्रकाश जोशी नयाँ वर्षलाई स्वागत गर्नुभएको छ। नयाँ वर्ष तिमीलाई स्वागत पनि छ अनि सँगसँगै तिमीलाई तिरस्कार पनि छ। यसरी विगतका नयाँ वर्षहरू, विगतमा मनाउँदै आएका चाहिँ नयाँ वर्षहरू, पुराना वर्षहरू धेरै अभाव झेलिएको छ। तर यही अभावै अभाव, यही पीडै पीडामा फेरि हामीले अर्को चाहिँ नयाँ वर्षलाई, अर्को नयाँ वर्षलाई स्वागत गर्न गएका छौँ। र हाम्रा चाहिँ यी पाटोहरू, यी नयाँ वर्षका पाटाहरू प्रत्येक वर्ष दोहोरिन्छन्, उही घटना दोहोरिन्छन्, उस्तै हुन्छन्। हाम्रो चाहिँ कुनै पनि यो सकारात्मक सोच हामीसँग पलाएको छैन भन्दै उहाँले चाहिँ एउटा अलिकति चाहिँ कठोर भावना चाहिँ व्यक्त गर्नुभएको छ। जयन्ती सत्याल हो, मैले नाम गलत टिपेँ होइन क्या हो?
ठिक हो, जयन्ती स्पन्दन, ठिक छ।
होइन, ठिक छ, ठिक छ, ठिक छ।
मानवताको ध्वजा उचाली नयाँ वर्षलाई स्वागत गरौँ र यो नयाँ वर्षले हामीलाई नयाँ ऊर्जा दियोस्, नयाँ उचाइमा पुर्याओस् र हामी आफूलाई उच्च धरतीमा लगेर हाम्रो झन्डा फरर र फरफराउन सकौँ, यो सन्देश उहाँले दिनुभएको छ। मनु भुजेल उहाँका तीनवटा मुक्तकहरू भन्नुभएको छ र उहाँका गजलहरूका भावहरू अब त्यो गेयात्मक संरचनाभित्रका चाहिँ कविता भए, गीत नै भए। त्यसमा जिन्दगी जुन हो, जोस जागर र समृद्धिमा आशा र भरोसाले सगरमाथा चुम्दै जान सक्नुपर्छ, यही सगरमाथा चुम्न चाहिँ प्रयत्न गर्नुपर्छ भन्ने आशा जगाएर जानुभएको छ। गायत्री विष्ट नववर्षको वसन्तलाई पनि उहाँले स्वागत गर्नुभएको छ।
गायत्री चापागाई सर, चापागाई।
हजुर,
गायत्री चापागाई सर, बिष्ट होइन सर।
चापागाई।
हजुर,
चापागाई बिष्ट आउनु भएको छैन।
चापागाई, गायत्री चापागाई सर।
मैले टिपेँ।
ए
उहाँले चाहिँ वसन्तकै कविता लेख्नुभएको छ, वसन्तलाई स्वागत गर्नको लागि। आएका विगतका वसन्तहरू त्यति राम्रो हुन सकेन, उज्यालो पक्षमा चाहिँ जान सकेनन्। आएका वसन्तहरू, आउँदै गरेका वसन्तहरू सबैको दिलमा आउन सकुन् भनेर वसन्त माली होस्, माली वसन्त होस् र हामी त्यही मालीको भूमिका निर्वाह गर्न सकौँ भन्ने उहाँले चाहिँ सन्देश दिनुभएको छ। ईश्वरी प्रसाद लामिछाने, सुन्दर पखेटा भएर उठ्छन्, नयाँ औजार भएर जाग्छन्। अर्थात् हामी सुन्दर पखेटा फिजाउँदै उडौँ, नयाँ नयाँ औजारहरू प्रयोग गर्दै हामी हाम्रो देशलाई, देशको माटोलाई उर्वरा बनाउन सकौँ भन्ने आशा उहाँले व्यक्त गर्नुभएको छ। गोविन्द प्रसाद आचार्य, उहाँले भ्रष्टाचारीको छोराछोरीले आफ्नै घरभित्रबाट भ्रष्टाचार पाल्छ, जगाउँछ र छोराछोरीलाई नै भ्रष्ट बनाएर त्यसैका गीत गाउन लगाउँछ भन्ने कठोर व्यङ्ग्य र यथार्थ प्रस्तुत गर्नुभएको छ। भ्रष्टहरू आफ्ना छोराछोरीहरू सबैलाई भ्रष्ट बनाउन चाहन्छन् र यो वातावरणले हाम्रो देशलाई चाहिँ नराम्रोसँग फसाएको छ भन्ने उहाँको आशय हो। गोपाल कुमार मैनाली, दुष्ट छिमेकीबाट नै हामी हेपिएका छौँ, हामी हेपिएका छौँ। हामीलाई हरेक पीडा हरेक समयमा चाहिँ दुष्ट छिमेकीले नै हामीलाई चाहिँ सताइरहेको छ भन्दै दुष्ट छिमेकीहरू भइदियो भनेदेखि सबैभन्दा चाहिँ पीडा भोग्नुपर्ने यथार्थ हामीले भोगिरहेका छौँ भन्ने उहाँको आशय छ। होइन, मैले त वासुदेव अधिकारी त तीन ठाउँ टिपिरहेको छु त।
ए।
दुईटा अघि भनिसक्नु कविताको बारेमा सर टिप्नु भएको थियो सर।
होइन, मैले नाम चाहिँ तिनवटा टिप्दै गएँ, मान्छे त दुईटा मात्रै हुनुभयो।
हो, दुईटा मात्रै हो खास सर, एकजना पाँच सर र एकजना धादिङको, दुईजना।
त्यही त नि। वासुदेव अधिकारीजीको अहिले भनिसकेको छु मैले, त्यो दोहोरिन्छ सन्दर्भ।
ठिकै छ।
यसरी सबै कविताहरू, सबै गीत गजलहरू, यी सबैले हाम्रो देशको परिस्थिति, हाम्रो देशका खस्कँदा पाटाहरू, मानवीय सभ्यतामा देखा परेका गलत किसिमका चाहिँ प्रवृत्तिहरूलाई उदाङ्गो बनाउन चाहिँ सक्षम भएका छन्। र हाम्रा आजको युगको भोगाई, हामी बाँचेको युगको भोगाई, हाम्रो विगतको युगको भोगाई, हाम्रो आगतका पुस्ताहरूको युगको भोगाईलाई बडो कठोरतम तरिकाले त्यसलाई चाहिँ सुधार्नुपर्ने, सुध्रिनु पर्ने आवश्यकता छ भन्ने कुरालाई जोड्दै जोड्दै गएर एउटा सकारात्मक सन्देश सबै कवि साथीहरूले दिनुभएको छ। यसको लागि म सबै साथीहरूलाई धन्यवाद पनि दिन चाहन्छु। कार्यक्रमकै बिचमा सोमप्रसाद खतिवडाज्यू, जो कीर्तिपुर इतिहास विभागको अध्यक्ष पनि हुनुहुन्छ क्यारे, उहाँले चाहिँ एउटा सान्दर्भिक विषय चाहिँ हो, उहाँले आफ्नो चाहिँ कुरालाई चाहिँ अलिकति प्रष्ट चाहिँ जति माग गरिएको थियो, कार्यक्रम आयोजकले चाहिँ जुन किसिमको चाहिँ तहमा चाहिँ माग गरिएको थियो त्यो तहसम्म उहाँले चाहिँ समयाभावले अथवा कुनै अभावले त्यति दिन नसके पनि उहाँले चाहिँ केही कुराहरू चाहिँ उहाँले चाहिँ छोड्नुभएको छ। हामी विक्रम सम्वतलाई कसरी मानिरहेका छौँ, विक्रम सम्वतका परिस्थितिहरू के छन्, विक्रम सम्वत कहिलेदेखि चाहिँ लागू भएको हो, यी बारेमा उहाँले चाहिँ केही चाहिँ साङ्केतिक रूपमा केही कुरा गर्नुभएको छ। तर यति भन्दा भन्दै पनि मैले उहाँको यो कार्यपत्रलाई आगामी दिनमा पुनः एउटा सिँगै कार्यक्रम बनाएर जानको लागि मैले प्रस्ताव गर्दछु, किन त्यसमा खुलेर बहस गर्न पाइन्छ। मेरो यति मात्रै हो भनाइरह्यो। धन्यवाद।
धन्यवाद।
धन्यवाद,
धेरै धेरै धन्यवाद। हामी के अरे
सक्यो होइन अब?
अब सकेर
सिद्धियो मेरो तर्फबाट।
सक्यो, ल धन्यवाद।
अब त्यहाँ हामीले अघि कृष्ण घिमिरे सरलाई देखिरहेका थियौँ। घिमिरे सर, कृष्ण सर, अनि नेपालगञ्जको कुरा केही सुन्दै नसुनिकन बिदा हुने हो भने?
खै कृष्ण सर कहाँ जानुभयो? सुनिन्छ सर?
उहाँको नेटले काम गरेन कि मान्छे यस। ल अध्यक्षज्यू, अब कार्यक्रम समापन गरिदिनु ल अध्यक्षले।
अब कार्यक्रम समापन भयो भने पनि हुने हो उनलाई। सबैले हतार छ नयाँ वर्षको दिनमा। ल सम्पूर्ण आजका प्रमुख अतिथिज्यू डाक्टर सोमप्रसाद,
भिडियो त अन थियो नि, मुखै नहेरिकन बिदा माग्ने।
पाउनुहोस् पाउनुहोस्, नजानुहोस् एकछिन पाउनुहोस्, बिदा नमाग्नु।
भिडियो अन गर।
मेरो भिडियो बिग्रिरहेछ, अनायास क्यामेरा बिग्रिरहेछ, त्यो भएर म मेरो यहाँ तपाईँको कवितै सुन्न पाएन मैले अघि।
ए ल ल
ल भन्नु।
बर्बाद।
त्यही हो, यहाँ मेरो भिडियो के आजको दिन बिग्रियो, अघिसम्म ठिक थियो, यो साहित्य सन्ध्या हुने बेला झन् बिग्रियो के, कहाँ भयो कहाँ भयो, फेरि प्राविधिक कुरा पर्यो यो।
आजका दिन बिग्रियो, आजका दिन।
आजको यस कार्यक्रमका हाम्रो यो चाहिँ नयाँ वर्ष सम्बन्धी बोल्नुहुने डाक्टर सोमप्रसाद खतिवडाज्यू र वाचित कवितामा चाहिँ विश्लेषणात्मक समीक्षा गर्नुहुने प्राडा पशुपतिनाथ तिमिल्सिनाज्यू सरलाई र यहाँ कविता पाठ गर्नुहुने सम्पूर्ण कविज्यूहरू, क्यानाडाबाट कुसुमजी, तनहुँबाट शेषमणिजी र पाँचबाट पनि एकजना ईश्वरी प्रसाद आउनु भएको छ के अरे होइन, काठमाडौँबाट बाहिरको मैले कुरा गरेको, अरू पनि को हुनुहुन्छ मलाई याद भएन। अब भन्ने हो भने बन्दीपुर नारायणघाटबाट विश्व भन्ने पनि हुन्थ्यो, भानुप्रकाश यहीँ बसेकोले मैले भनिनँ। अब यहाँ सम्पूर्ण कविज्यूहरूलाई म सर्वप्रथम हार्दिक धन्यवाद ज्ञापन गर्दछु। र आजको अघि हाम्रो तिमिल्सिना सरले भन्नुभयो जस्तै हाम्रो डाक्टर सोमप्रसाद खतिवडाज्यूले छोटोमा भन्नुभयो, बडा मिठोसँग भन्नुभयो, साह्रै राम्रो छ, तर त्यो एउटा टचिङ मात्रै भयो। त्यो टचिङले हामीले जुन उत्सुकता जगाएको छ नि, सर सुन्नुभएको छ सर?
सुन्दैछु सर, सुन्दैछु हजुर।
खतिवडा सरले अलिकता हामीले च्वास्स घोच्नु भयो, त्यो घोचेर पुग्दैन, अलि लामो लेखेर हामीलाई दिनु पर्यो र शब्द संयोजन भन्ने साहित्य सन्ध्याको प्रकाशन छ, त्यसमा छाप्नुपर्छ।
हुन्छ सर, हुन्छ हुन्छ,
अघि तिमिल्सिना सरले भन्नुभएको कुरा यहाँले कतिको महसुस गर्नु, मलाई पनि त्यही महसुस भएको छ।
एकदम एकदम सुनिरहेको छु सर। हजुर
सरलाई हामी दुःख दियौँ त्यति। र जो छोटकरीमा जुन भन्नुभयो साह्रै मजाले भनिदिनु भयो, एउटा इन्जेक्सन दिए जस्तो मात्रै भयो, त्यो इन्जेक्सन दिएर मात्रै पुग्दैन, अपरेसनै गर्नुपर्छ यो विषयमा।
हजुर, हुन्छ सर, हुन्छ हुन्छ।
त्यसकारण म सरलाई त्यो अनुरोध गरेँ र तिमिल्सिना सरले पनि जुन विश्लेषण गर्नुभयो, अब सरको अब लो प्रेसर भएकोले सायद उहाँलाई अलिकता गाह्रो भयो होला, हामी त अझ बढी चिरफार होस् भन्ने चाहन्छौँ, अर्को पटक त्यो सरले कोसिस गरिदिनु होला। र कविजीहरूले जुन कविताहरू सुनाउनु भयो, हाम्रो कृष्ण सर पनि देखिनुभयो फेरि सुनाउनु भयो, यो चाहिँ समसामयिक किसिमको छ, धेरै राम्रा छन्। र आजको वर्तमान परिप्रेक्ष्यमा जुन नैराश्यता, जुन आक्रोश, जुन वातावरण सिर्जना भएको छ, कविताले पनि त्यही कुराहरू बोलिरहेको जस्तो मलाई लाग्छ। अब नयाँ वर्ष भनिरहेछौँ हामीले, जसो सुकै नयाँ वर्ष आए पनि जबसम्म जनताको जीवन स्तरमा कुनै सुधार हुँदैन, यस्ता नयाँ वर्ष आएर केही पनि हुनेवाला छैन। नयाँ वर्ष आयो भने मलाई खुसी पनि लागेको छैन, मलाई त्यस्तो लाग्छ। जबसम्म जनतामा सुखी समृद्धिको वातावरण बन्दैन, सत्ताधारीहरूले त्यो कुरा जबसम्म बुझ्दैनन् तबसम्म चाहिँ हाम्रो नयाँ वर्ष कुनै अर्थ आउँदैन। नयाँ वर्ष भने समय हो, त्यो एउटा सीमा मात्रै हो। त्यो अनुसारको नयाँ समृद्धिको बाटोमा हिँड्ने सत्ताधारीहरूले त्यो बाटो बनायो भने हाम्रो कविता पनि त्यस्तै हुनेछन्। त्यो नभएको कारणले हाम्रो कविता सन्तोषजनक किसिमको नभएको पनि देखिन्छ। त्यसो हुँदाखेरि हाम्रो कविहरूको काम चाहिँ ती सत्ताधारीहरूलाई भनौँ अथवा त्यो जसले मुलुक चलाएको छ तिनीहरूलाई चाहिँ झकझकाउने, तिनीहरूलाई चेतावनी दिने, आलोचना चेतका साथ कविता लेख्नु हाम्रो आजको आवश्यकता भइसकेको छ। त्यसकारण यहाँले जुन गर्नुभएको छ यहाँलाई धेरै धेरै धन्यवाद छ। र आज हामीले अघि बासुजीले भन्नुभयो अनुसार कवि मन्जुल प्रदीप ज्ञवाली, के अरे प्रदीप नेपाल बिदाई हुनुभएको कुराले हामीले साह्रै दुःख लागेको छ। उहाँहरूको शीघ्र स्वास्थ्य लाभको हामी साहित्य सन्ध्याको तर्फबाट, हाम्रो सबैको तर्फबाट शीघ्र स्वास्थ्य लाभको कामना गर्छौँ। र आज छोटो यो एकदम व्यस्तताको विषयमा पनि मुख्य अतिथिदेखि लिएर समीक्षक डाक्टर साहबदेखि लिएर सम्पूर्ण कविजीहरूले जुन समय दिनुभयो, यो समय दिनुभएको एकदम महत्त्वपूर्ण छ। स्मल is beautiful भने चाहिँ थोरै भए पनि हाम्रो महत्त्वपूर्ण विषय भएको छ। हामीले कोरोनाको बेलामा, कोरोना कालमा भनौँ त्यसपछिको कालमा चाहिँ साहित्य सन्ध्या दिउँसो गर्दाखेरि धेरै ठाउँबाट धेरै उपस्थिति हुन्थ्यो, तर आज चाहिँ हुनसक्छ नयाँ वर्षको व्यस्तताको कारणले हामी धेरै उपस्थित हुन सकेनौँ। तापनि हामी जे जे थोरै छौँ त्यो महत्त्वपूर्ण भएको छ भन्ने मलाई लाग्छ। त्यसकारण यो त्यो छोटो समयमा एउटा महत्त्वपूर्ण आफ्नो जीवनको महत्त्वपूर्ण समयलाई साहित्य सन्ध्याको कार्यक्रममा जुन दिनुभयो, कविज्यूहरू सबैलाई, मुख्य अतिथिज्यू, समीक्षकज्यू, प्राडा साहबहरूलाई र सबैलाई म धन्यवाद ज्ञापन गर्छु। हाम्रो घिमिरे सरको काठमाडौँ के अरे नेपालगञ्जको गर्मीको कुरा सुन्न पाइएन, त्यो चाहिँ अब सरलाई म देखियो मात्रै, उहाँको कुरा सुन्न पाइएन। यहाँहरू सबैलाई सम्पूर्णलाई म हार्दिक धन्यवाद ज्ञापन गर्छु, आभार व्यक्त गर्छु। साहित्य सन्ध्याको कार्यक्रमलाई निरन्तर दिनलाई यहाँ जुन किसिमको सहयोग पाउन गरिराख्नु भएको छ, साहित्य सन्ध्या हिँडिरहेछ, निरन्तर हिँडिरहेछ, यहाँहरूको सहयोग पाएर नै हिँडिरहेछ। त्यसो हुँदाखेरि कसै कसैले के भन्छ भने यो रामविनय भन्ने र रमेश भन्ने कसो ज्यात्रो रहेछ, जहिले पनि त्यही कुरा लागेको छ, लागेको छ भन्छ के। हामीले जेसुकै जसले सुकै भन्नुहोस्, हामी आफ्नो बाटो हिँडिरहेछौँ। यो हाम्रो बाटो होइन, यो जनताको बाटो हो, जनपक्षीय बाटो भएकोले हामीले यसमा निराशा पनि छैन, आक्रोश पनि छैन। हामी निरन्तर अगाडि बढिरहेछौँ, हामी सबै बढिरहेछौँ। त्यसो हुँदाखेरि हामी अझ सफलताका साथ अगाडि बढ्न सकौँ। यहाँहरू सबैको सहयोग प्राप्त भइराखोस्। पुनः यहाँहरू सबैले आभार व्यक्त गर्दै, धन्यवाद ज्ञापन गर्दै आजको यो साहित्य सन्ध्याको शृङ्खला समापन भएको घोषणा गरौँ। यहाँलाई धन्यवाद ज्ञापन गर्दै म पनि बिदा हुन्छु। धन्यवाद सबैलाई, नमस्कार।
कृष्ण सर आइसक्नु भएको छ, केही कुरा राख्नु छ कृष्ण सरले?
नमस्कार, नमस्कार।
कृष्ण सर?
होइन, यो नेटको गडबडीले नि यहाँ यो नेपालगञ्जमा जब बढी गर्मी हुन्छ मान्छेले कुलर फ्रिजहरू बढी चलाउँछन् कि के भएर हो, झ्याप्प बत्ती जान्छ आउँछ। अनि यो गर्दाखेरि चाहना हुँदा हुँदै पनि भएन। ठिकै छ, मित्रहरूको केही धेरै कुराहरू सुने मैले।
सरको कुरा सुनिहालौँ नि त, नेपालगञ्जको यत्रो त्यहाँ टाढा जोडिनु भएको छ,
ए मेरो छिमेकी,
समापन भयो भने केही फरक परेन। साहित्य सन्ध्या गर्नु
समापन भयो सर, अहिलेलाई भइहाल्यो, अर्को समयमा फेरि हामी गरौँला, हामी त छँदैछौँ नि, के भएर
के भयो?
समापन भइसकेको हुनाले त्यस्तो उत्कट ऊ चाहिँ होइन फेरि। तर मित्रहरूको सद्भावप्रति म आभारी छु। अर्को पटक चाहिँ हामी गरौँला, केही भएन।
हुन्छ सर, हुन्छ, ओके ओके।
म त को कृष्ण सर भन्दै थिएँ, मेरै छिमेकी सर हुनुहुँदो रहेछ सर।
अनि त्यही भएर त सोम सरलाई मैले त भनिराखेको, मैले नेपालगञ्जबाट नमस्कार है भनेको।
हजुर हजुर, म आफै हराएँ सर आज बाहिर नयाँ वर्षमा लागेर के गर्ने।
होइन, यो परिस्थिति नै यस्तो छ सोम सर, अहिले नयाँ वर्षको दिन पनि भयो, अलिकति दूरी हुँदाखेरि कतैतिर नेटले पनि त्यति ढङ्गले काम गर्दैन। तर हाम्रा सरहरूको मित्रहरूको सद्भाव राम्रो छ। साथीहरूको चाहना चाहिँ के हो भने त्यसमा भएका किम्बदन्तीहरू जुन प्रचलनमा छन्, कथा अथवा त्यसका चल्नीका आधार के के छन्, शेर्पाको, मगरको, गुरुङको, राई लिम्बूहरूको, यो विक्रमको, नेपाल सम्बत, यिनीहरूका विषयमा छोटा छोटा केही कुराहरू सोम सरले दिनुहुन्छ भन्ने चाहना चाहिँ मित्रहरूको हो। के कसरी यिनीहरू चले, यसको चल्नेको कारण किन चलाए होलान् भन्ने जस्ता जिज्ञासाहरूका कुरामा चाहिँ अलिअलि कुरा उठेको हो सर। त्यो सर विज्ञ हुनुहुन्छ, विद्वान हुनुहुन्छ, सरले त्यस्ता कुरा फेरि अर्को पटकको उसमा अथवा लेखेर राखिदिइहाल्नुहुन्छ, हामीले सुन्न पढ्न पाउँछौँ भन्ने विश्वास छ।
म डराएँ सर, सबै विद्वान विद्वान कविहरू यहाँ देखेँ कि अनि भाइ धेर बोल्न हुँदैन त, ठिक्क बोल भनेर आफूलाई अलिकति कम बोल्नेमा
छैनन् सर,
होइन होइन, त्यो सरसँग मैले थोरै सङ्गत गरेको हुनाले मलाई चाहिँ अलिकति चाहिँ थाहा छ, सरलाई त जानकारी छ, सरले त्यहाँ भन्नु भएन, त्यति मात्रै हो।
राखेँ। अब हिम्मत गर्छु, अब हिम्मत गर्छु।
त्यसलाई लेख्य रूपमा पाइयो भने प्रकाशन गर्न पाइयो हुन्थ्यो डाक्टर साहब।
हुन्छ सर, हुन्छ सर, हुन्छ, म उपलब्ध गराउँछु सर।
लेखेर दिनु पर्यो सरले।
हजुर,
हस् हस्, ल धन्यवाद।
छाप्न पाइयो भने
हस् हस्
ल,
संसारभरि पुग्छ।
हस्,
सबैलाई नयाँ वर्षको धेरै धेरै शुभकामना, धेरै धेरै धन्यवाद है मित्रहरू।
ल सर, ओके भाइ।
ल हस् सर, हाम्रो पनि सबैलाई सबैलाई सबैको शुभकामना छ।
सबैजनालाई धेरै धेरै नमस्कार, सबैजनालाई।
सबैलाई नमस्कार।
ल धन्यवाद ज्ञानुजीलाई धेरै धेरै धन्यवाद है, ज्ञानु विजयजी
ज्ञानुजी बिचरा बाटोमा हुनुहुन्थ्यो।
होस्टलाई पनि धन्यवाद।
कृष्ण सर।
ल लु, अब चाहिँ उ गरौँ होला, अब लिभ गरौँ होला
ल ज्ञानु अब बन्द गर्ने हो।
ओके,
है त। सबैलाई नमस्कार है त।
अब बन्द गर्नु।
मैले लिभ गरेँ है त।
नमस्कार, शुभरात्रि,
नमस्कार, नमस्कार, बिदा।
ल ल, शुभरात्रि,
शुभरात्रि सबैमा।
शुभरात्रि।
रात्रि, शुभरात्रि।